हुन्छ न, अब स्टार्ट गरिदियो।
Okay, everyone, welcome to the 7 Days Next.js workshop सबैजनालाई। अनि this event is organized by Tech Research and Innovation under the Association of BCA Students. अनि this is the team behind the TRI Research, TRI Tech Research and Innovation. अनि हामीहरूले जति पनि वर्कसपहरू गर्छौँ, these are the members जसले चाहिँ इभेन्टहरू चाहिँ हामीले अर्गनाइज गर्छौँ। अनि हामीले पहिला पनि केही वर्कसपहरू फिजिकल्ली एन्ड भर्चुअली गरेका छौँ। 2 months ago we organized JavaScript workshop, so some of them know it well. And here's the Next.js workshop. पछिल्लो जाभास्क्रिप्टको वर्कसपमा जतिले पनि सिक्नुभयो अनि उहाँहरूको लागि चाहिँ it's a level up opportunity है। अनि टिआरआईले जति पनि आइटीमा केही स्किल सिक्न खोज्नु भएकोहरूले यता एउटा सानो प्लेटफर्म दिने कोसिस गरेको छ, अनि जसले गर्दा नेपाली IT market अझै एडभान्स र स्किलफुल हुन जान सक्छ। जस्तै we can connect in LinkedIn, GitHub, जता भए पनि कनेक्सन बढाउनुहोस्, त्यसले सिक्न र प्लेटफर्म पाउन अझै हेल्प गर्छ। अनि डिजिटल पाठशालासँग फेरि पनि सहकार्य गर्न पाउँदा खुसी छौँ। डिजिटल पाठशालाको टिमले एउटा अफोर्डेबल प्राइसमा IT स्किलहरू सिकाउनुहुन्छ, which is best for all of us. अनि the man behind this is Mr. Manish Basnet sir. उहाँले फ्रेन्डली वेमा हामीलाई सिकाउनुहुन्छ। अनि welcome again. जाभास्क्रिप्टको वर्कसप पछि फेरि उहाँलाई यहाँ पाउँदा we are very thankful. अनि होप सबैजनाले यो वर्कसपबाट आफ्नो स्किल बिल्ड गर्नुहुन्छ अनि हामीलाई फलो गर्नुहोला। We are in Facebook. अझै हामीहरू चाहिँ वर्कसपहरू लिएर आउँछौँ, बी एक्टिभ दिएर आउँछु। अनि it's me, Samarpan KC, and I would like to hand over the class to our mentor, Mr. Manish Basnet sir.
ठिकै छ एभ्रिवान, सुरु गरिदिउँ होला है हामी अब ढिला नगरिकन। सो एकदम धन्यवाद छ हाम्रो पिएनसी बिसिए एसोसिएसनलाई चाहिँ यो अपर्च्युनिटी दिनुभएकोमा। अगाडि पनि हामीले जाभा स्क्रिप्टको वर्कसप चाहिँ गरेको थियौँ है त, उहाँहरूसँग कोलाबोरेसन गरेर। अब यो नेक्स्ट टाइम चाहिँ हाम्रो अहिले नेक्स्ट जेएसको गरिरहेछौँ। अब फर्दर पछि हामी अझ धेरै गर्छौँ भन्ने आशा छ, किन भन्दाखेरि उहाँहरूको जुन त्यो लाइक भनौँ न एक्टिभनेस छ जुन है उहाँहरूको क्लब बिचमा, त्यो चाहिँ एकदम धेरै छ है त। सो त्यो कुरा छँदैछ र ठिकै छ, हामी सुरु गरिदिउँ होला। र सुरु के छ, रेकर्डिङ गरिदिनु पर्ने भन्दै हुनुहुन्थ्यो, मैले रेकर्डिङ पनि गरिदिइरहेको छु कि तपाईँलाई रेकर्डिङहरू डिटेलहरू हाम्रो आनन्द सरले क्लास सकेपछि प्रोभाइड गरिदिनुहुन्छ है त। सो ठिकै छ, फर्स्टमा त अब धेरैजनाले अस्तिको जाभा स्क्रिप्टको वर्कसपबाट धेरैजनाले उहाँ अस्तिकै हाम्रो जाभा स्क्रिप्ट वर्कसपमा पनि एटेन्ड गर्नुभएको रहेछ यहाँनिरबाट। कोही कोही नयाँ हुनुहुन्छ होला। अनि सायद अब म सुरुमा चाहिँ मेरो इन्ट्रोडक्सन दिन चाहेँ अलिकति। त्यति धेरै टाइम म यसमा वेस्ट गर्दिनँ है त इन्ट्रोडक्सनमा चाहिँ। एकैछिन मेरो भिपिएन अन छ जस्तो छ नेटवर्कमा, ठिक छ। सो मेरो नाम चाहिँ मनिष बस्नेत। अहिले फिलहाल चाहिँ म as a .NET developer Lunar IT Solution भन्ने कम्पनीमा चाहिँ आबद्ध छु। लुनार IT solution भन्ने कम्पनी चाहिँ तपाईँको प्रदेश एकको सबैभन्दा पुरानो IT company हो, स्पेसलाइज अन .NET है त। अब यो लगायत चाहिँ म डिफ्रेन्ट अर्गनाइजेसन जस्तै डिजिटल पाठशाला, कोड फर चेन्ज योहरूमा पनि आबद्ध छु। त्यो कुराहरू छ र मेरो इन्ट्रोडक्सनहरू यहाँनिर छँदैछ है त। यसमा मैले त्यति टाइम वेस्ट गर्न चाहिनँ। ठिकै छ, हामी डाइरेक्ट कोर्सतिर जाउँ है त। हाम्रो नेक्स्ट जेएसको कोर्स हामी आजबाट सुरु गरौँ। अनि मेरो फर्स्ट क्वेसन चाहिँ जम्मैलाई छ है त। फर्स्ट क्वेसन चाहिँ के छ भन्दाखेरि यहाँमध्ये को कसलाई चाहिँ रियाक्ट जेएस आउँछ है त? लाइक 0 1 एन्सर दिँदा भयो है त। आउँछ भने यस 1, आउँदैन भने 0 नो भन्दा भयो। सो सबैबाट 2 पनि आइरहेछ हाम्रो विशाल सरबाट एन्सर, 0 नट आइरहेछ आवेश सरबाट। सो ठिकै छ, लाइक यहाँ चाहिँ तपाईँको इक्वल देखिरहेको छु है त म। कसैलाई रियाक्ट जेएस आउँछ, कसैलाई आउँदैन है त। यहाँनिर लगभग इक्वल रेसियो जस्तो छ। अब यस्तो हुन्छ, जस्तो हाम्रो यो कोर्स चाहिँ तपाईँको मैले अनेस्टली भनिहालेँ, लाइक नेक्स्ट जेएस भन्ने जुन कोर्स छ, यो कोर्सको लागि चाहिँ तपाईँलाई रियाक्ट जेएसको बेसिक नलेजहरू चाहिँ हुनुपर्थ्यो है त। बेसिक नलेज भन्नाले लाइक रियाक्ट जेएस भनियो के हो, त्यसमा हुक्स भनियो के हो, युज स्टेट हो के हो, युज इफेक्ट हो के हो, जेएसएक्स भनेको के हो है। तपाईँलाई रियाक्टको बेसिक नलेज चाहिँ चाहिन्छ है त नेक्स्ट जेएस सिक्न है त। मैले अनेस्टली भनिहालेँ। बट तपाईँलाई यदि जस्तो यहाँ धेरैजनाले चाहिँ रियाक्टको नलेज छैन भन्ने पनि कुरा 0 0 पनि आइरहेछ। जस स्टिक चाहिँ हुनु है त। म तपाईँलाई एकदम बेसिकबाटै लान खोज्छु कोर्स, अनि तपाईँलाई कहीँनिर कन्फ्युजन भएमा चाहिँ सोद्धा भइहाल्यो है त। सानोभन्दा सानो क्वेसन छ भने पनि सोधिहाल्ने है। सो त्यो कुरा छ है त, तपाईँलाई बेसिक रियाक्ट जेएसको चाहिँ हुनु पऱ्यो। अब फेरि यहाँ तपाईँलाई अब कोही मध्ये कसैलाई चाहिँ फेरि जाभा स्क्रिप्ट पनि आउँदैन भने चाहिँ त्यो चाहिँ निकै गाह्रो हुन्छ है त। रियाक्ट जेएस आउँदैन भने ठिकै छ, म त्यही हिसाबले कोर्स लगाउँला, बट जाभा स्क्रिप्ट पनि आउँदैन भने चाहिँ तपाईँले फर्स्टमा चाहिँ जाभा स्क्रिप्ट सिक्नै पर्छ है त। धेरै सिक्नु पर्दैन, बेसिक कुराहरू सिक्दा भयो, like variable, object, array, conditional, loop, यो कुराहरू सिक्दा भयो, त्यत्रो धेरै टाइम लाग्दैन है त्यो कुराहरू सिक्नलाई। सो जाभा स्क्रिप्ट चाहिँ कम्पलसरी आउनै पर्यो। सो यो कुराहरू छ र ठिकै छ। अब यहाँ अघि के भन्नुभएको थियो भन्दाखेरि फर्स्टमै यहाँ एकजना हाम्रो सायद उहाँको नाम रबिन अधिकारी छ उहाँको नाम, सर यो क्लास प्रोजेक्ट बेस हुने हो र भनेर उहाँले क्वेसन गर्नुभएको थियो। तपाईँको यो क्लास चाहिँ हामी प्रोजेक्ट बेस क्लास गर्छौँ है त। अनि अब प्रोजेक्ट के गर्ने भन्ने कुरा पनि तपाईँले भन्दा भयो, त्यही गरौँला होइन। हामीसँग टाइम भनेको चाहिँ 7 डेज छ। 7 डेज भन्नाले हामीसँग लाइक 1 our छ हाम्रो उसमा मेन्सन पोस्टमा चाहिँ, भन्नाले 7 आवर भयो। बट के पनि गर्न सकिन्छ भन्दाखेरि 7 आवरलाई चाहिँ डेली हामीले त्यो 1.5 जति गऱ्यौँ भने पनि एराउन्ड तपाईँको ब्यानरमा चाहिँ हाम्रो 1 आवरको छ है त। इच डे चाहिँ हामीले त्यो 1 आवरलाई चाहिँ 1.5 आवरसम्म चाहिँ एक्सटेन्ड गर्न सकिन्छ है त, यदि हाम्रो कोर्स कन्टेन्ट हेभी भयो भने। सो हाम्रो चाहिँ प्रोजेक्ट बेस हुन्छ, प्रोजेक्ट बेस्डै गर्नुपर्छ, किन भन्दाखेरि सिकेर मात्र काम छैन है त। त्यो सिकेको कुराहरूलाई चाहिँ हामीले इम्प्लिमेन्टेसन गर्न सकिएन भने त्यो गाह्रो हुन्छ। सो हामीले सिक्दै इम्प्लिमेन्टेसन गर्दै सिक्छौँ है त, त्यो कुरा छ। अब कोर्स कन्टेन्ट हाम्रो के हुन्छ त, 7 डेजमा हामी के के सिक्ने भन्ने कुरा आउँछ है। अब यो चाहिँ अब हामी यिनीहरू बनाऊँ है त के के सिक्ने भनेर, किन भन्दाखेरि मैले त्यति धेरै अब यो सिक्ने भनेर सोचेको चाहिँ छैन, बट जे होस् तपाईँ यति चाहिँ निर्धक्क हुनु कि तपाईँले नेक्स्ट जेएसको कुनै इन्टरभ्यू जुनै खत्रै कम्पनी भए पनि त्यो चाहिँ तपाईँले इजिली क्र्याक गर्नुहुन्छ है त। एज अ इन्टर्नमा कुनै कम्पनीमा चाहिँ नेक्स्ट जेएसमा जानुभयो भने तपाईँको त्यो इन्टरभ्यू चाहिँ इजिली क्र्याक हुने लेभलको म तपाईँलाई बनाइदिउँला है। सो अब डे 1 आज हामी के हेरौँ भन्दा नि, जस्तो धेरैलाई चाहिँ अब रियाक्ट जेएसै छैन, थाहा छैन भन्नुभयो होइन, त्यो कुरा छँदैछ। हामी लाइक एक्चुअली कोडिङतिर जानुभन्दा पनि फर्स्टमा चाहिँ अब नेक्स्ट जेएस किन चाहियो है त, नेक्स्ट जेएस किन चाहियो त है, पास्टमा हाम्रो के के कुराहरू थियो त टेक्नोलोजीहरू अरू अरू, त्यो टेक्नोलोजीहरू कसरी काम गर्थ्यो, एउटा वेब कसरी काम गर्छ भन्ने कुरा हामी सिकौँ है त। किन भन्दाखेरि यहाँ जति पनि मैले प्रायः धेरै स्टुडेन्ट यहाँ जति देखिरहेको छु नि, उहाँहरू चाहिँ प्रायः अस्ति हाम्रो जाभा स्क्रिप्टको वर्कसप, त्यो स्क्रिन सेयर भएकै छैन, अनि अघि भन्नु पर्थ्यो नि त है।
स्क्रिन सेयर भएको छैन सर, प्लिज।
अहिले भन्दै हुनुहुँदो रहेछ यहाँनिर, अघि अघि हान्नु पर्थ्यो है त। भएको छैन भनेपछि भएको छैन भनिदिने है त च्याटमा। सो लाइक हाम्रो चाहिँ नेक्स्ट जेएस किन चाहियो है, एउटा वेबसाइट कसरी काम गर्छ, फ्रन्ट इन्ड के हो, ब्याक इन्ड के हो, नेक्स्ट जेएसलाई के केमा युज गर्न सकिन्छ, हामी त्यो कुरा हेर्छौँ आज डे वानमा है त। आज डे वानबाटै हामी त्यस्तो तात्तिकन जाँदैनौँ है त। डे टूबाट चाहिँ हामी के गर्नुपर्छ भन्दाखेरि डे टूमा चाहिँ लाइक अब नेक्स्ट जेएस के हो, नेक्स्ट जेएसमा प्रोजेक्ट कसरी सेटअप गर्ने, त्यो कुराहरू हामी हेर्नुपर्छ है त। Like project setup, next setup, next जेएसको राउटिङको कुराहरू, त्यो कुरा हामी हेर्नुपर्छ। अनि डे थ्रीमा हामी के गर्नुपर्छ भन्दाखेरि डे थ्रीमा भनेको चाहिँ हामी युआई कुरा हेर्नुपर्छ। लाइक युआई चाहिँ हामी नेक्स्ट जेएसमा कसरी बनाउन सकिन्छ त। हामीले प्रायः सिकेको एचटिएमएल सिएसएसहरू कुराहरू छ, बट अरू जस्तो फ्रेमवर्क टेलविन्डहरू है, युआईको लागि हामीसँग टेलविन्ड सिएसएस भन्ने छ, त्यस्तै गरी तपाईँको साटसियान भन्ने छ। सो यो कुराहरू चाहिँ नेक्स्ट जेएसमा कसरी इन्टिग्रेट गर्ने, यो कुराहरूको हेल्पबाट चाहिँ नेक्स्ट जेएसमा कसरी युआई बनाउने त नेक्स्ट जेएसको प्रोजेक्टमा हामी त्यो हेर्नुपर्छ है त। डे 3मा अनि हामी के गर्नुपर्छ, प्रोजेक्ट स्टार्ट पनि गर्नुपर्छ। प्रोजेक्ट स्टार्ट भन्नाले हामी कस्तो प्रोजेक्ट गर्ने प्लानमा छु भन्दा नि म चाहिँ होइन, त्यस्तो प्रोजेक्ट गरौँ जुनमा चाहिँ एभ्री कुरा चाहिँ हाम्रो कनेक्टेड होस् है त। जस्तो यो कोर्स तपाईँको नेक्स्ट जेएसको कोर्स छ भनेपछि तपाईँलाई एउटा कुनै कम्पनीमा चाहिँ नेक्स्ट जेएसमा इन्टर्न पाउन चाहिँ के के कुराहरू चाहिन सक्छ त्यो जम्मै टपिकहरू चाहिँ हामी यो कोर्समा कभर गरौँ है त। लाइक ओभरभ्यू हेर्ने हो भने हामी नेक्स्ट जेएस हेर्छौँ 7 डेजमा, हामी टेलविन्ड पनि हेर्छौँ, भएछ भने हामी टाइप स्क्रिप्ट पनि हेरिदिनुपर्छ तपाईँलाई यदि इन्ट्रेस्ट छ भने। बट यसलाई चाहिँ म अप्सनल राखेँ है त अहिले, नभए एक्सटेन्ड हुनसक्छ अलिकति क्लास चाहिँ हाम्रो। नेक्स्ट हामीले हेर्ने भनेको चाहिँ लाइक नेक्स्ट जेएसमा तपाईँले फुल स्ट्याक गर्न मिल्छ है त। त्यो के हो म एकछिनमा आउँछ, फुल स्ट्याक भन्ने थाहा छैन भने चाहिँ यसरी बुझ्नु, तपाईँको फ्रन्ट इन्ड ब्याक इन्ड API तपाईँले जम्मै कुरा चाहिँ नेक्स्ट जेएसबाट बनाउन मिल्छ। हामी यो कोर्समा चाहिँ के गर्छौँ भन्दाखेरि कोर्स चाहिँ हाम्रो फुल स्ट्याक नेक्स्ट जेएस हो है त। नेक्स्ट जेएस मात्र होइन, फुल स्ट्याक नेक्स्ट जेएस हामी फ्रन्ट इन्ड ब्याक इन्ड नै नेक्स्ट जेएसबाट गर्छौँ है। त्यस्तै गरी हामी ब्याक इन्डमा डेटाबेस कनेक्सन पनि हामी गर्छौँ। डेटाबेसको लागि चाहिँ हामी पोस्टग्रेस हेर्नुपर्छ है त, पोस्टग्रेस एसक्युएल हेर्नुपर्छ। ओआरएममा चाहिँ अब हामीसँग डिफ्रेन्ट ओआरएम छ। जस यो तपाईँ बुझ्नु मात्र, लाइक सुन्नु मात्र है त। यसलाई चाहिँ मैले हेभी हेभी टर्म्सहरू फालिरहेको छु है मुखबाट, यो कुरा जम्मै बिस्तारै क्लियर हुन्छ है त। बट एकचोटि यो कुराहरू सिक्यो भने तपाईँलाई कुनै कम्पनीले इन्टरभ्यूमा रिजेक्ट गर्नै सक्दैन है त। कुनै इन्टर्नलाई यो लेभलको स्किल छ भने कम्पनीलाई रिजेक्ट गर्न गाह्रो हुन्छ है त। अब त्यस्तै गरी हामी ओआरएममा चाहिँ हामीसँग डिफ्रेन्ट ओआरएम छ, लाइक प्रिजमा छ, सिक्वलाइट छ। अहिले मार्केटमा सबभन्दा पपुलर भनेको चाहिँ के छ भन्दाखेरि अहिले ड्रिजल भन्ने छ है त। हामी चाहिँ ड्रिजल हेर्नुपर्छ है त यो कोर्समा। सो यो 7 दिनमा चाहिँ तपाईँले एकदम धेरै सिक्नुहुन्छ, तपाईँसँग सिक्ने चाहना चाहिँ हुनु पऱ्यो। तपाईँले नेक्स्ट जेएस सिक्नुहुन्छ, फ्रन्ट इन्ड ब्याक इन्ड दुइटा सिक्नुहुन्छ। नेक्स्ट जेएसबाट फ्रन्ट इन्ड कसरी बनाउने त, ब्याक इन्ड कसरी बनाउने, फ्रन्ट इन्ड भनेको के हो, ब्याक इन्ड के हो, त्यसमा म एकछिनमा आउँछु है त। नेक्स्ट भनेको अब टेलविन्ड पनि तपाईँले सिक्नुहुन्छ यो कोर्समा 7 दिनमा। नेक्स्ट भनेको अब तपाईँले ब्याक इन्ड बनाउँदाखेरि त्यो डेटाबेस कनेक्सन कसरी गर्ने, क्वेरीहरू कसरी गर्ने, तपाईँले पोस्टग्रेस एसक्युएल पनि सिक्नुहुन्छ, ओआरएम पनि सिक्नुहुन्छ है त। सो यो कोर्स सकिसकेपछि चाहिँ तपाईँले कुनै पनि कम्पनीमा as a full stack Next JS intern चाहिँ एप्लाई गर्न सक्नुहुन्छ है त इजिली। अझ हार्नेस गर्नुभयो भने एज अ डेभलपर पनि छिर्दा भइहाल्यो। सो यो कुरा हामी हेर्छौँ। अनि प्रोजेक्टको केसमा चाहिँ हामी प्रोजेक्ट त्यत्रो भास्ट प्रोजेक्ट चाहिँ गर्दैनौँ है। हामी जम्मै इन्टरनेटकै फाउन्डेसन, वेबकै फाउन्डेसन चाहिँ हामी क्रड इम्प्लिमेन्ट गर्छौँ है त। हाम्रो प्रोजेक्ट के हुन्छ भन्दाखेरि क्रड हुन्छ, क्रिएट, रिड, अपडेट, डिलिट। त्यो भनेको के हो थाहा छैन भने वरि गर्नु पर्दैन, त्यसमा हामी आउँछौँ है त। जस्तो तपाईँको क्रड भनेको चाहिँ कुनै पनि वेबसाइटको फाउन्डेसन हो है त। जम्मै वेबसाइटको, फेसबुक, युट्युब जे जे देख्नुहुन्छ जम्मैको फाउन्डेसन भनेकै क्रड हो है त। हामी यो फाउन्डेसनलाई नै पक्रेर सिक्छौँ। सो क्रड चाहिँ हामी फ्रन्ट इन्डमा, ब्याक इन्डमा, बोथमा चाहिँ इन्टिग्रेट गर्छौँ है त। अब हाम्रो यसरी यहाँबाट प्रोजेक्ट कन्टिन्यू, ब्याक इन्डको कुराहरू आउँछ, एपिआईको कुराहरू, डेटाबेस, पोस्टग्रेस। अनि प्रोसेसको लागि हामी लोकल डेटाबेस युज गर्दैनौँ, हामी सुपाबेस भन्ने युज गर्नुपर्छ। जुन भनेको चाहिँ तपाईँलाई यसरी बुझ्नु कि तपाईँलाई चाहिँ उसले फ्रीमा पोस्टग्रेस एसक्युएल डेटाबेस दिएर हुन्छ अनलाइन क्लाउडमा, त्यही युज गर्दा भयो त, लोकल्ली केही इन्स्टल गरिरहनु पर्दैन है त। किन भन्दाखेरि धेरैको सिस्टम एकदम लो इन डिभाइस हुनसक्छ, 4 GB RAM, 2 GB RAM laptop पनि हुनसक्छ कसैको। अनि त्यस्तो ल्यापटपमा अब त्यो पोस्टग्रेसहरू लोकल्ली इन्स्टल गरेर सेटअप गऱ्यो भने त्यो ल्यापटपले सपोर्ट नगर्न पनि सक्छ है त। त्यही भएर हामी लोकल्ली गर्दैनौँ, हामी यो कुरा चाहिँ अनलाइन नै युज गर्छौँ। क्लाउड सुपाबेस भन्नेले दिएर हुन्छ, हामी त्यहीबाट त्यही युज गर्छौँ है त। सो लाइक त्यसरी नै छ हाम्रो लाइक 5मा अब त्यही प्रोजेक्ट कन्टिन्यू है, पिसी भने मैले। अर्को डे 6मा पनि त्यही प्रोजेक्ट कन्टिन्यू गर्छौँ हामी। डे 7मा पनि हामी त्यही के गर्छौँ भन्दाखेरि त्यही हाम्रो जुन प्रोजेक्ट छ माथिको त्यही कन्टिन्यू गर्छौँ। प्रोजेक्ट चाहिँ हाम्रो क्रड इम्प्लिमेन्टेसन गर्ने फ्रन्ट इन्ड ब्याक इन्ड दुइटैमा है त, युजिङ नेक्स्ट जेएस। यहाँ चाहिँ ब्याक इन्डको लागि बेग्लै, फ्रन्ट इन्ड चाहिँ नेक्स्ट जेएस, ब्याक इन्ड चाहिँ बेग्लै भन्ने होइन है त। तपाईँले नेक्स्ट जेएसबाटै फ्रन्ट इन्ड पनि गर्न मिल्छ, ब्याक इन्ड पनि गर्न मिल्छ है त। हामी चाहिँ तपाईँले फुल स्ट्याक नेक्स्ट जेएस सिक्नुहुन्छ। सो यो कुराहरू छ हाम्रो। तपाईँको जेस यो धेरै हेभी लाग्ला है त, किन भन्दाखेरि लाइक मेरो चाहिँ के मान त्यो छ भन्दाखेरि लाइक बिलिभ चाहिँ पढायो भने राम्रो पढाउने हो कि नपढाउने हो भन्ने छ है त। है त्यही हो, अब पढेपछि राम्रै पढौँ भन्ने हो, बट टाइम 7 दिन लागोस् 10 दिन लागोस् त्यो म्याटर भएन है। पढ्न चाहिँ हामी यो कुराहरू चाहिँ कभर गर्छौँ है त। अनि यो सकेपछि तपाईँले कन्फिडेन्टली कुनै पनि कम्पनीमा चाहिँ as a Next.js intern or developer interview easily crack हुन्छ है त। नेक्स्ट जेएसको लास्टै हाइप छ है त अहिले, तपाईँले त्यो आफै पनि सुन्नुभएको होला, लास्टै डिमान्ड छ नेक्स्ट जेएसको चाहिँ, रियाक्टको भन्दा पनि अहिले चाहिँ हाम्रो पिएनसिबिसी एसोसिएसनले एकदम राम्रो गर्नुभयो त नेक्स्ट जेएसको कोर्स निकालेर पनि। सो ठिकै छ, लाइक हामी अब डाइरेक्ट मैले धेरै हेभी हेभी कुराहरू फालेँ अघि, जस्तै स्क्रिनसट लिइराख्दा हुन्छ है त, हामी यो गर्छौँ भन्ने कुराहरू। जस्ट अब हामी चाहिँ आज केबाट सुरु गरौँ भन्दाखेरि जस्तो यहाँ धेरैजना कस्तो हुनुहुन्छ भन्दाखेरि अस्ति भर्खर जाभा स्क्रिप्ट लिनुभएको पनि धेरैजना यहाँ हुनुहुन्छ है त क्लासमा। अनि उहाँहरूलाई चाहिँ अब यो फ्रन्ट इन्ड के हो ब्याक इन्ड के हो भन्ने पनि नलेज छैन है त। यहाँ अघि यहाँ सोध्दै हुनुहुन्थ्यो ओआरएम के हो भनेर है त हाम्रो सचिन सरले। सो लाइक म चाहिँ एकदम बेसिकबाट लान खोज्छु है त, यसरी कि कोही मान्छेलाई चाहिँ केही बुझ्नु नै भएको छैन अहिलेसम्म है त। लाइक एउटा वेब कसरी काम गर्छ त्यो पनि आइडिया छैन होला भन्ने तरिकाले चाहिँ म लान्छु है त। तपाईँहरू चाहिँ जम्मैजना जिरो लेभलमै हुनुहुन्छ भन्ने सोचेर म कोर्स लानु पऱ्यो। सो ठिकै छ, हामी सुरु गरौँ है त कोर्स चाहिँ। सो हाम्रो लाइक केबाट सुरु गरौँ भन्दाखेरि अब डाइरेक्ट कोडिङमा जानुभन्दा पनि फर्स्टमा चाहिँ हामीले कुनै कुरा चाहिँ कसरी काम गर्छ भन्ने कुरा चाहिँ बुझ्नु पऱ्यो है त। जस्तो तपाईँलाई यो वेबसाइट तपाईँको लाइक एट the end goal तपाईँलाई यो वेबसाइट बनाउनु पर्ने छ भने चाहिँ फर्स्टमा तपाईँलाई के थाहा हुनु पऱ्यो भन्दाखेरि एउटा वेबसाइट चाहिँ कसरी फङ्सन गर्छ त है, वेबसाइटको डिफ्रेन्ट डिफ्रेन्ट कम्पोनेन्टहरू कसरी कनेक्ट हुन्छ त, तपाईँले त्यो कुराहरू चाहिँ बुझ्नुपर्छ है त। र धेरैको मिस्टेक अनि मेरो पनि पहिला नै मिस्टेक चाहिँ सिक्दाखेरि के भयो भन्दाखेरि जस्तो युट्युबमा गयो भिडियो हेऱ्यो होइन, अनि सिक्न थाल्यो त्यहाँनिरबाट, बट त्यो लास्टमा कनेक्टै नहुने क्या त्यो कुराहरू। उसले जे भन्यो त्यो गऱ्यो, यहाँनिर गरेको गरेछ, लास्टमा वेबसाइट पनि बन्यो, बट लास्टमा त्यो कनेक्ट नहुने क्या दिमागमा, कता के भयो, डेटा कता गयो, त्यो आइडिया नै नहुने है त। सो हामी त्यसरी नजाउँ है त। सुरुमा चाहिँ हामी के गरौँ भन्दाखेरि कोडिङमा छिर्नुभन्दा फर्स्टमा चाहिँ हामी एउटा वेबसाइट कसरी फङ्सन गर्छ त, फ्रन्ट इन्ड के हो, ब्याक इन्ड के हो, नेक्स्ट जेएसले फुल स्ट्याक कसरी गरौँ त, फ्रन्ट र ब्याक इन्डको प्रब्लम कसरी सल्भ गरौँ, त्यो कुराहरू हामी बुझौँ है त। त्यो फाउन्डेसन नलेजहरू हामीले बुझेपछि के हुन्छ भन्दाखेरि हामीलाई त्यत्रो यो प्रोजेक्ट कोड हान्न त्यस्तो साह्रो टाउको दुखाइ हुँदैन है त। सो ठिकै छ, फर्स्टमा चाहिँ हामी एउटा वेबसाइट चाहिँ कसरी काम गर्छ त्यो कुरा हामी बुझौँ है त। मर्न स्ट्याक भर्सेस नेक्स्ट जेएस, ठिक छ, म त्यो लास्टमा क्युएनए सेसनमा त्यो क्वेसनहरू लिन्छु है त। त्यो लास्टमा हेर्नुपर्छ है त। अहिले क्लास सकेपछि क्वेसनहरू रेडी पार्दै गर्दा पनि भयो, आउट अफ the topic क्वेसनहरू पनि त्यो लास्टमा हेर्नुपर्छ। सो ठिकै छ, एउटा वेबसाइट चाहिँ कसरी काम गर्छ त्यो हेरौँ है त, how website works भनेर। सो तपाईँको एउटा कुनै पनि वेबसाइटमा चाहिँ के हुन्छ भन्दाखेरि मेनली दुईवटा कुरा हुन्छ है त। एउटा भनेको चाहिँ हामीले त्यसलाई फ्रन्ट इन्ड भनिन्छ, एउटा चाहिँ तपाईँको ब्याक इन्ड भन्ने हुन्छ। अब फ्रन्ट इन्ड भनेको के हो भन्दाखेरि फ्रन्ट इन्ड भनेको त्यस्तो कुरा जुन तपाईँको आँखाले देख्न सक्छ है त, त्यसलाई हामीले फ्रन्ट इन्ड भन्छ है त। जस्तो तपाईँले यो स्क्रिनमा हेर्नुभयो भने यहाँ मैले यो कुराहरू देखिरहेको छु नि त, यो बटन, यो बटन, यो कलरहरू देखिरहेको छु। यो जम्मै के हो भन्दाखेरि यो जम्मै चाहिँ तपाईँको फ्रन्ट इन्ड हो है त। सो फ्रन्ट इन्ड भनेको आँखाले देखिने कुरा। अब नेक्स्ट भनेको तपाईँको एउटा वेबसाइटमा ब्याक इन्ड भन्ने पनि कुरा हुन्छ है त। ब्याक इन्ड भनेको चाहिँ त्यस्तो कुरा जुन चाहिँ तपाईँको आँखाले नदेखिएला बट त्यो अस्तित्वमा चाहिँ छ, अनि त्यसको मेन भूमिका पनि छ है त त्यो फ्रन्ट इन्डलाई चाहिँ रेस्पोन्सिभ बनाउनलाई। लाइक एउटा इक्जाम्पलबाट यसरी बुझ्नु कि जस्तो मैले एउटा कुनै केटाको यहाँ फोटो हेरेँ है त, जस्तो यो फोटो हेरौँ। सो यो फोटो हेर्दाखेरि तपाईँले के के देख्नुभयो त? तपाईँको आँखाले के के देख्यो भन्दाखेरि यो मान्छेको कपाल देख्यो, दारी जुङ्गा, सर्ट देख्यो है त। जे जे तपाईँको आँखाले देख्न सक्यो त्यो जम्मै के भयो त? फ्रन्ट इन्ड भयो है त। अब यहाँ ब्याक इन्ड चाहिँ के हो भन्दाखेरि यो मान्छेको भित्र, यो आँखाभन्दा भित्र पनि केही ब्रेनहरू छ नि त होइन। लाइक ब्रेन त तपाईँको मेन क्रुसल पार्ट हो एउटा कुनै पनि ह्युमन बिङको।
अब यहाँभित्र उसको डिफ्रेन्ट अब किडनीहरू होला होइन, जसभित्र उसको नर्भस सिस्टम पनि होला। त्यो कुराहरू त हाम्रो आँखाले देख्थेन नि त, but actually behind the scene काम गरेको भनेको त्यो कुराहरू हो नि त होइन। सो त्यो कुराहरूलाई चाहिँ हामीले ब्याक इन्ड भन्छ है त, जो चाहिँ ब्याकमा बसेर चाहिँ काम गरिरहेछ। फ्रन्ट इन्ड भनेको देखिने कुरा भयो, यहाँ आँखाले जे देख्यो त्यो जम्मै फ्रन्ट इन्डमा आयो। ब्याक इन्ड भनेको चाहिँ त्यस्तो कुरा जुन चाहिँ हाम्रो आँखाले नदेख्ला बट त्यो छ, अनि त्यसको चाहिँ मेन भूमिका छ है त त्यो फ्रन्ट इन्डलाई रेस्पोन्सिभ पार्नलाई। त्यो चाहिँ हाम्रो ब्याक इन्ड भयो। अब टेक्निकली कुरा गर्नुपर्दा चाहिँ जस्तो तपाईँले मानौँ कुनै facebook.com जानुभयो भने त्यहाँ तपाईँ के हुन्छ भन्दाखेरि एउटा यस्तो पेज देख्नुहुन्छ नि, रजिस्टर गर्नुपर्ने छ, लगइन गर्नुपर्ने छ भने चाहिँ एउटा यस्तो पेज आउँछ है त, जुनमा चाहिँ तपाईँको लगइन गर्दा के भनेको हुन्छ भन्दाखेरि युजर नेम अरू इमेल हाल, नेक्स्ट भनेको पासवर्ड हाल भनेर यस्तो आउँछ नि, के फर्महरू देख्नुहुन्छ नि त होइन। अनि यहाँ तल्लोपट्टि एउटा बटन लेखेको हुन्छ, यसमा क्लिक गर्नुहोस्, लगइन गर्नुहोस् भनेर लेखेको हुन्छ है त यहाँ। सो जे कुरा तपाईँको आँखाले देख्यो यो के हो त, यो फ्रन्ट इन्ड हो है त। जस्तो मैले यहाँनिर गएर चाहिँ यो जम्मै कुरा आँखाले देखिरहेको छु नि त, यो के हो त, फ्रन्ट इन्ड हो है त। यहाँनिर त तपाईँको फेसबुकको यो फर्म के हो त, यो फ्रन्ट इन्ड भयो। अब पहिला पहिला जमानामा चाहिँ के थियो भन्दाखेरि, जस्तो जमानामा त के भनौँ, अहिले हाम्रो बिसिएकै कोर्स सिलेबसमा हेर्नुभयो भने पनि एउटा फ्रन्ट इन्ड बनाउन चाहिँ हामीसँग मेनली के के टेक्नोलोजी छ अरू थियो भन्दाखेरि चाहिँ, जस्तो यो कुरा तपाईँलाई बनाउनु पऱ्यो भने तपाईँलाई एक्जाममा क्वेसन आयो, make a form having two input field and a button भनेर क्वेसन आयो भने चाहिँ हाम्रो बिसिएमा अभियसली आउँछ, थर्ड सेममा हो कि फोर्थ सेममा आउँछ, स्क्रिप्टिङ ल्याङ्ग्वेज सब्जेक्टमा आउँछ, अस्ति नै बोर्ड एक्जाममा पनि आएको थियो त हाम्रो। सो हामीले चाहिँ अब के सिकेको छ भन्दाखेरि कसैले यो बना भन्यो भने हामीले चाहिँ अब कलेजहरूमा चाहिँ के सिकेको छ भन्दाखेरि केबाट हामी बनाउँछौँ भन्दाखेरि HTML CSS use गर्ने, हल्का स्टाइल दिन, जिएसले चाहिँ हल्का क्लिक गर्दा केही लोडर सोडर ल्याउने, त्यो कुराको लागि हामी जिएस युज गरिन्छ। सो हामीले सिकेको भनेको चाहिँ के हो भन्दाखेरि तपाईँलाई यो कुरा बनाउनु पऱ्यो भने हामीले यो तिनवटा टेक्नोलोजी युज गरेर बनाउन सकिन्छ है त। हामीले पढेको भनेको चाहिँ यो हो, अनि स्टिल हामी यही पढि पनि रहेछौँ है त कलेजमा। सो यो भनेको चाहिँ के भयो भन्दाखेरि एउटा ट्रेडिसनल एप्रोच जस्तो भयो क्या है, यो चाहिँ जमानाको एप्रोच जस्तो भयो यो कुरा एचिभ गर्न। अब तपाईँको यही कुरा बनाउनु छ भने तपाईँले योबाट बनाउन पनि मिल्यो, बट अहिले मोडर्न टाइममा चाहिँ के छ भन्दाखेरि तपाईँलाई यो फ्रन्ट इन्ड बनाउनु पर्ने छ, यो फर्म बनाउनु पर्ने छ भने चाहिँ मान्छेहरूले प्रायः प्योर HTML CSS JavaScript use गर्दैन है त। अब मान्छेहरू केमा गयो भन्दाखेरि अब मान्छेहरू भनेको चाहिँ डिफ्रेन्ट फ्रेमवर्क लाइब्रेरीहरू युज गर्न थालिसक्यो मान्छेहरूले। जस्तो तपाईँले अहिले कुनै फ्रन्ट इन्ड बनाउनु पऱ्यो भने अहिले मान्छेहरूले के गर्छन् त, कुनै लाइब्रेरी फ्रेमवर्क जस्तो रियाक्ट जिएस भन्नेमा बनाएको देख्नुहुन्छ कि भ्यू जिएस भनेर हुन्छ मार्केटमा होइन, बजारभरि हल्ला छ नि त तपाईँको रियाक्ट भ्यू स्पेल भन्ने, अर्को एङ्गुलर भन्ने छ, अर्को तपाईँको नेक्स्ट जिएस भन्ने हामीले बिर्सिने नेक्स्ट जिएस भन्ने छ है त। सो पहिलाको जमानामा चाहिँ अरू स्टिल हाम्रो कलेजमा चाहिँ कोही मान्छेले तपाईँलाई एउटा कुनै फ्रन्ट इन्ड लागि यो डिजाइन बना भन्यो भने, लाइक यो इनपुट बना भन्यो भने हामीले केबाट बनाउन सिकेको छ भन्दाखेरि HTML CSS JS use गरेर चाहिँ हामीले यो बनाउन सिकेको छौँ है त। अब अहिलेको मोडर्न टाइममा चाहिँ के भयो भन्दाखेरि मान्छेले प्योर HTML CSS JavaScript गर्नै छोडिसक्यो। मान्छे केमा डिपेन्डेन्ट भएको छ भन्दाखेरि यो कुराहरूमा डिपेन्डेन्ट भएको छ है त। अनि यिनीहरूलाई के भन्छ भन्दा नि लाइब्रेरी र फ्रेमवर्क भन्छ है त। दुइटै कुरा डिफ्रेन्ट डिफ्रेन्ट हो, यसमा म एकछिनमा आउँछु है। अहिले तपाईँले यति बुझ्नु पऱ्यो कि कसैले फ्रन्ट इन्ड बना भन्यो भने योबाट पनि बनाउन मिल्यो, अरू तपाईँले लाइब्रेरी फ्रेमवर्कहरू युज गरेर योबाट पनि बनाउन मिल्यो। लास्टमा बन्ने भनेको कुरा चाहिँ एउटै हो है त, यही बन्ने हो। बट डिफ्रेन्ट चाहिँ के हो भन्दाखेरि कुनैमा चाहिँ यो कुरा अप्टिमाइज बन्छ, कुनैमा अनअप्टिमाइज बन्ला है त, त्यति डिफ्रेन्ट हो। कुनैमा चाहिँ इफिसियन्ट होला, कुनैमा अनइफिसियन्ट होला है त, इनइफिसियन्ट होला। सो यो हो है त, तपाईँलाई कसैले फ्रन्ट इन्ड भन्यो भने यो टेक्नोलोजीहरू युज गरेर फ्रन्ट इन्ड बन्ने हो। अरू पनि डिफ्रेन्ट टेक्नोलोजी छ लाइक एङ्गुलर जेएस, अरू अरू मार्केटमा आएकै छ है त, धेरैवटा छ, मैले जम्मैको नाम यहाँ लेखिनँ है त। सो तपाईँले के बुझ्नु पऱ्यो, यो बनाउन तपाईँले HTML CSS JS use गरेर पनि बनाउन मिल्यो, नभए यिनीहरू कुराहरू युज गरेर पनि बनाउन मिल्यो है त।
सो त्यस्तो कुरा, त्यस्तो टेक्नोलोजी जसको थ्रुबाट हामीले एउटा कुनै पनि वेबसाइटको फ्रन्ट इन्ड बनाउँछौँ, त्यो टेक्नोलोजीहरूलाई चाहिँ हामीले के भनिन्छ भन्दाखेरि फ्रन्ट इन्ड टेक्नोलोजी भन्छ है त। फ्रन्ट इन्ड बनाउने टेक्नोलोजी, जस्तै यिनीहरू फ्रन्ट इन्ड टेक्नोलोजी भयो। अनि त्यस्तो मान्छे जसले चाहिँ यो फ्रन्ट इन्ड बनाउँछ उसलाई चाहिँ हामीले के भन्छ भन्दाखेरि फ्रन्ट इन्ड डेभलपर भन्छ है त। अनि मैले तपाईँलाई एउटा फ्याक्ट के भने भन्दाखेरि पहिला पहिला चाहिँ जस्तो लाइक मैले चाहिँ लाइक कोडिङ गरेको है धेरै वर्ष भइसक्यो है त, एराउन्ड 7 to 8 years पुगिसक्यो। लाइक हेर्दा यङै भयो भने जस्तो हामी पहिला पहिला जस्तो एराउन्ड 6 वर्ष अगाडि जस्तो हामी जब कोडिङ फिल्डमा फर्स्ट टाइम इन्ट्री गर्थ्यौँ नि होइन, त्यति बेला तपाईँको भ्याकेन्सीहरू कस्तो कस्तो आउँथ्यो भन्दा नि एउटा कुनै कम्पनीले चाहिँ लाइक भ्याकेन्सी कस्तो पोस्ट हाल्थ्यो भन्दाखेरि we need JavaScript developer भनेर हाल्थ्यो है त। कसैले we need PHP developer भनेर हाल्थ्यो है त। यसरी अनि के को पनि भ्याकेन्सी आउँथ्यो भन्दाखेरि HTML र CSS पनि भ्याकेन्सी आउँथ्यो क्या, we need HTML CSS developer भनेर। बट तपाईँले अहिलेको टाइममा हेर्नुभयो भने रेयर तपाईँले 1% चान्स होला है त यस्तो भ्याकेन्सी देख्ने। अब अहिलेको टाइममा तपाईँले कस्तो भ्याकेन्सी देख्नुहुन्छ भन्दाखेरि के भनेको हुन्छ, we need React developer, we need Django developer, we need Laravel developer भन्छ है त। तपाईँले मार्केट स्विच हेर्नु है त कसरी भयो। अब पहिला पहिला तपाईँको लाइक यो कुरा बनाउँदाखेरि मान्छे लाइक टेक्नोलोजीहरू यही मात्र थियो, मान्छेले यही डेभलपरहरू हायर गर्थ्यो है त। बट अहिले चाहिँ तपाईँको के टेक्नोलोजीहरू अरू अरू आयो भन्दा बेटर बेटर इफिसियन्टहरू भइसक्यो है त। अब चाहिँ तपाईँको हायरिङ भनेको यसमा हुन्छ है त। सो त्यही भएर तपाईँले चाहिँ यो कुराहरूमा चाहिँ फोकस गर्नु पर्यो। तपाईँलाई मार्केटमा छिटै काम पाउन मन छ भने यसमै दिनरात घोटिने होइन, दिनरात सिक्ने होइन है त। हल्का नलेज ग्र्याब गरेर योतिर स्विच हुने कुनै एउटामा है। सो नेक्स्ट यसबाट हामीले फ्रन्ट इन्ड पनि बनाउन मिल्यो है त यहाँ। अब यो त हाम्रो फ्रन्ट इन्डको कुरा भयो। अब नेक्स्ट हाम्रो के हुन्छ भन्दाखेरि यहाँ अर्को पनि केही रहेछ, यो जम्मै हामी हटाऊँ अहिलेलाई। अब नेक्स्ट हामीसँग के हुन्छ भन्दाखेरि नेक्स्ट हामीसँग भनेको चाहिँ ब्याक इन्ड हुन्छ है त। ब्याक इन्ड भनेको चाहिँ तपाईँको ब्रेन जस्तो है त, एउटा कुनै पनि वेबसाइटको। लाइक तपाईँको कम्प्युटरको ब्रेन भनेको हाम्रो के हो, CPU हो होइन। CPU is called the brain of computer. तपाईँको एउटा कुनै पनि वेबसाइटको ब्रेन भनेको चाहिँ ब्याक इन्ड हो है त। अनि ब्याक इन्ड बनाउनु तपाईँसँग डिफ्रेन्ट टेक्नोलोजीहरू, जस्तो पहिला पहिला जमानामा चाहिँ मान्छेले लाइक PHPबाट पनि बनाइदिन्थ्यो होइन, पाइथनबाट पनि बनाइदिन्थ्यो होइन। बट अहिले चाहिँ तपाईँको फ्रेमवर्क र लाइब्रेरीको दुनियाँ हो है त। मान्छे कोड टेक्नोलोजीमा डिपेन्डेन्ट हुँदैन, उनीहरू फ्रेमवर्कमा डिपेन्डेन्ट हुन्छ। सो तपाईँले जस्तै ज्याङ्गो भन्ने कुरा कहीँ सुन्नुभयो भने, नोड जेएस सुन्नुभयो, तपाईँले अरू डट नेटहरू सुन्नुभयो भने चाहिँ लाराभेल, यो जम्मै कुराहरू भनेको चाहिँ ब्याक इन्ड टेक्नोलोजी हो है त। जो मान्छेले ब्याक इन्ड बनाउँछ उसलाई चाहिँ हामीले के भनिन्छ, ब्याक इन्ड डेभलपर भन्छ है त। फ्रन्ट इन्ड बनाउनेलाई फ्रन्ट इन्ड डेभलपर, ब्याक इन्ड बनाउने ब्याक इन्ड डेभलपर। बनाउने टेक्नोलोजी ब्याक इन्ड भनेको चाहिँ यसको थ्रुबाट हामीले बनाउन मिल्छ। अब यहाँ क्वेसन के आउला भन्दाखेरि अब नेक्स्ट जेएस भन्ने त फ्रन्ट इन्डमा पनि छ ब्याक इन्डमा पनि छ भन्ने क्वेसन आउला है त। नेक्स्ट जेएस भनेको चाहिँ एक्सेप्सन हो है त। लाइक हामीले केमिस्ट्रीमा पढिन्छ नि त होइन, केमिस्ट्रीमा तपाईँले पढ्दाखेरि जम्मै सब्जेक्टमा एउटा केही एक्सेप्सन हुन्छ है त। तपाईँले त्यो 11 12 साइन्स पढ्नु भएको थियो भने तपाईँलाई थाहा छ है त। केमिस्ट्रीमा चाहिँ के हुन्छ भन्दाखेरि कतिपय कुराहरू चाहिँ केमिस्ट्रीले प्रुभ गर्नै सक्दैन क्या होइन, अनि उसले त्यसलाई के भनिदिन्छ भन्दाखेरि एक्सेप्सन हो भनिदिन्छ है त। सो यहाँ पनि तपाईँको के छ भन्दाखेरि यो कुरा तपाईँको चाहिँ यहाँनिर एक्सेप्सन हो है त। अहिले चाहिँ तपाईँले एउटा कुनै पनि यो फ्रन्ट इन्ड बनाउनु पऱ्यो भने तपाईँले नेक्स्ट जेएसबाट बनाउँछु भन्ने लाग्यो भने बनाउन मिल्यो। म त्यसको ब्याक इन्ड पनि नेक्स्ट जेएसबाट बनाउँछु भन्ने लाग्यो भने बनाउन मिल्यो है त। सो तपाईँलाई फाइदा हेर्नु है त, तपाईँलाई नेक्स्ट जेएस मात्रै आयो भने तपाईँले फ्रन्ट इन्ड ब्याक इन्ड दुइटै बनाउन मिल्यो है त नेक्स्ट जेएसबाट। बट अब अरू तरिका चाहिँ तपाईँले रियाक्ट पनि सिक्नु पर्थ्यो, ब्याक इन्डको लागि अर्को सिक्नु पर्थ्यो, फ्रन्ट इन्ड अर्को ब्याक इन्ड अर्को हुन्थ्यो। बट तपाईँलाई चाहिँ अब नेक्स्ट जेएसको फाइदा के छ भन्दाखेरि नेक्स्ट जेएस आयो भने तपाईँले फ्रन्ट इन्ड र ब्याक इन्ड दुइटै बनाउन सिकियो है त, एउटै कोड बेस युज गरेर। यसमा हामी बिस्तारै आउनुपर्छ। अहिले हामी यहाँ हेरौँ, यो हाम्रो के हो त, ब्याक इन्ड हो। अब यो कोर्स त हाम्रो फुल स्ट्याक कोर्स हो नि त होइन। जस्तो म तपाईँलाई यो फुल स्ट्याक कसरी काम गर्छ वेब त्यो देखाउन खोज्दैछु है त। किन भन्दाखेरि यो कोर्समा अब हामीले front end back end database जम्मै हेर्छौँ है त। हामीले फ्रन्ट इन्ड र ब्याक इन्ड भन्ने कुरा बुझ्यो। फ्रन्ट इन्ड भनेको देखिने कुरा, ब्याक इन्ड भनेको चाहिँ ब्रेन है त, त्यो देखिने कुराको।
अब नेक्स्ट भनेको हामीसँग डेटाबेस भन्ने कुरा आउँछ क्या यहाँनिर, होइन? अब डेटाबेस भन्ने कुरा तपाईँको यहाँनिर हुन्छ है त, यता कतै। यसलाई के गरौँ भन्दा नि यसलाई अर्को कलर हामी जस्तो यो कलर हालौँ होला। सो फ्रन्ट इन्ड यो भयो, ब्याक इन्ड यो भयो। नेक्स्ट तपाईँको एउटा कुनै पनि वेबसाइटमा चाहिँ के हुन्छ भन्दाखेरि डेटाबेस हुन्छ जुन चाहिँ ब्याक इन्डसँग लिङ्क्ड हुन्छ है त यसरी। अब डेटाबेस पनि तपाईँको चाहिँ डिफ्रेन्ट टाइप्सहरूमा हुन्छ है त। जस्तो तपाईँले पढ्नु भएको छ है त यदि यहाँ ब्याचलरलाई के एउटा क्वेसन सोधिहालेँ है त मैले, तपाईँ अहिले के ब्याचलर लेभलमा हो कि के प्लस टूमा हो त कि स्कुल लेभलमा? एकचोटि मलाई च्याटमा भन्नु त, अनि ठ्याक्कै मलाई सजिलो हुन्छ है त त्यो कोर्स लानलाई। स्कुलमा हो कि प्लस टू हो कि ब्याचलर हो तपाईँ? सो यो बग यहाँ रहेछ है त एक्सक्यालीमा मेरोमा चाहिँ, ठिकै छ, केही भएन। कता गयो हाम्रो त्यो, कहीँ हराए जस्तो छ। सो ब्याचलर मास्टरको पनि हुनुहुँदो रहेछ हाम्रो सर यहाँनिर। ब्याचलर धेरै ब्याचलरको हुनुहुन्छ, प्लस टूको दुई तिनजना मात्र हुनुहुन्छ। सो ठिकै छ। लाइक तपाईँले ब्याचलरमा लाइक यदि आइटीको हुनुहुन्छ भने तपाईँले पढ्नु भएकै कुराहरू आउँछ है त, बट त्यहाँ तपाईँलाई बुझ्न के हो के हो भन्ने लाग्ला कि त्यो कनेक्ट पढ्न चाहिँ पढेको होला, बट त्यो कहाँ युज हुन्छ त्यो कनेक्ट नभएको हुनसक्छ है त। बट यो कुराहरू तपाईँको यहाँ आउँछ। जस्तो के कुरा हो भन्दाखेरि तपाईँको त्यो डेटाबेसमा है त, यो हाम्रो के ब्याक इन्ड भयो मानौँ, यो के भयो, यो हाम्रो फ्रन्ट इन्ड भयो है त। यो हाम्रो के हो डेटाबेस भयो मानौँ। अब डेटाबेसमा हामीले अब दुई तरिकाको युज गर्न मिल्छ है त। अब एउटा भनेको एसक्युएल फ्यामिलीतिर तपाईँ जान मिल्यो, अब अर्को भनेको नो एसक्युएल फ्यामिलीतिर जान मिल्यो है त तपाईँ। अब तपाईँ एसक्युएल फ्यामिलीतिर छिर्नुभयो भने चाहिँ के हुन्छ भन्दाखेरि यसको पनि डिफ्रेन्ट भेरिएसनहरू छ। जस्तो तपाईँले कहीँ माइएसक्युएल भन्ने सुन्नुभएको होला, कहीँ पोस्टग्रेस भन्ने सुन्नुहुन्छ, कति तपाईँले चाहिँ एसक्युएल सर्भर भन्ने पनि सुन्नु होला है त। यो कुराहरू छ है त। यो तपाईँको एसक्युएल फ्यामिली भयो। अब नो एसक्युएल फ्यामिलीमा तपाईँको डिफ्रेन्ट डेटाबेस त मङ्गोडिबी भन्ने सुन्नुभएको होला। यो कुराहरू चाहिँ तपाईँको नो एसक्युएल फ्यामिलीमा आयो है त। मैले एमडी मात्र भने, नेक्स्ट क्यासेन्ड्रा भन्ने होला, त्यो तपाईँको नो एसक्युएलमा आयो। सो तपाईँले एउटा कुनै प्रोजेक्ट गर्न खोज्दै हुनुहुन्छ भने, एउटा कुनै वेबसाइट बनाउन खोज्दै हुनुहुन्छ भने तपाईँको त्यसको फ्रन्ट इन्ड हुन्छ, त्यसको ब्याक इन्ड हुन्छ, अनि त्यहाँ के डेटाबेस युज गर्ने भन्ने कुरा आउँछ है त। अब डेटाबेसको लागि तपाईँ एउटा एसक्युएल फ्यामिलीतिर जान मिल्यो, अर्को नो एसक्युएल फ्यामिलीतिर जान मन लाग्यो लाइक जाँदा भयो है त। एसक्युएलतिर छिर्दाखेरि तपाईँसँग डिफ्रेन्ट अप्सन छ, लाइक तपाईँले माइएसक्युएल युज गर्न सक्नुहुन्छ एज अ डेटाबेस, होइन म माइएसक्युएल गर्दिनँ म पोस्टग्रेस गर्छु भन्ने लाग्यो भने यो गर्न सक्यो। अर्को नेक्स्ट भनेको एसक्युएल सर्भर, मारिया डिबी, एसक्युलाइट धेरै छ है त। त्यस्तै गरेर म एसक्युएल फ्यामिलीतिर जानु, म चाहिँ नो एसक्युएल फ्यामिलीतिर जान्छु भन्ने लाग्यो भने अरू पनि युज गर्न मिल्यो है त। सो यो चाहिँ कसरी बुझ्नु भन्दाखेरि नि, अब कुन युज गर्ने भन्ने क्वेसन आउँछ कि यहाँ चाहिँ। अब जस्तो मैले एउटा ए भन्ने प्रोजेक्ट बनाउँदैछु भने चाहिँ त्यो ए भन्ने प्रोजेक्टमा कुन डेटाबेस युज गर्ने भन्ने कुरा आउँछ। अब त्यसको सिम्पल एन्सर भनेको चाहिँ तपाईँलाई जुन आउँछ त्यही युज गर्ने है त। फर्स्ट एन्सर भनेको चाहिँ लाइक तपाईँलाई एसक्युएल आउँछ भने एसक्युएल युज गर्ने है त, नो एसक्युएल आउँछ भने नो एसक्युएल, फर्स्ट एन्सर त्यो भयो है। अब नेक्स्ट भनेको चाहिँ अब तपाईँले नेक्स्ट भनेको चाहिँ फाइदाहरूमा कम्पेयर, लाइक तपाईँलाई बोतै आउँछ भने चाहिँ तपाईँले के गर्ने, फाइदाहरू हेर्ने क्या, कुन बेटर छ कुन बेटर छैन, प्रोज एन्ड कन्सहरू चाहिँ हेर्नु पऱ्यो है त। अब जस्तो सिम्पल इक्जाम्पलको लागि चाहिँ अहिले यहाँ भन्नु पऱ्यो, जस्तो मानौँ मलाई चाहिँ प्रोजेक्ट के गर्न मन छ भन्दाखेरि मलाई चाहिँ एउटा वंशावली प्रोजेक्ट, जस्तो हामी यो प्रोजेक्टमा रिसर्च गर्दैछौँ है त अफिसमा चाहिँ, वंशावली प्रोजेक्ट है त। यो कस्तो प्रोजेक्ट हो भन्दाखेरि जस्तो हाम्रो बाहुन छेत्रीहरू लाइक अरूको पनि होला है, मलाई त्यति थाहा भएन, बट बाहुन छेत्रीको चाहिँ हुन्छ है त। बाहुन छेत्रीको चाहिँ के हुन्छ भन्दाखेरि त्यो वंश वंश छुट्टैको हुन्छ क्या, 1 नम्बर 2 नम्बर 3 नम्बर भनेर। जस्तो मेरो घरको चाहिँ 15 नम्बरको होला बस्नेत है त। बस्नेत कति नम्बर बस्नेत भनेर आउँछ क्या, 1 नम्बर बस्नेत हो कि 2 नम्बर, यसरी यस्तो हुन्छ। जस्तो फर्स्टमा तपाईँको 1 नम्बर बस्नेत आयो भने अब यहाँबाट अर्को उसको छोरा जो भयो 2 नम्बर, उसको छोराहरूको 3 नम्बर, यसरी नाति त्यो हुँदै हुँदै जान्छ क्या। यसरी तपाईँको ट्री जस्तो स्ट्रक्चरमा त्यो तल तल गइरहेको हुन्छ है यसरी। सो हामीले गर्नु खोजेको अहिले प्रोजेक्ट भनेको चाहिँ अफिसमा के प्रोजेक्ट छ भन्दाखेरि यही प्रोजेक्ट हो है त। एउटा कुनै पनि लाइक नेपालमा चाहिँ अब जस्तो डिजिटलाइज गर्ने भनौँ न वंशावलीलाई, यो चाहिँ प्रायः के हुन्छ भन्दाखेरि एउटा बुक हुन्छ है, किताब हुन्छ, त्यो किताबबाट मान्छे खोज्छ क्या, त्यहाँ कसको नाति को पर्छ, कसको को हो, काका को हो भनेर है त। जम्मैको त्यहाँ नामहरू पनि हुन्छ। अब त्यही कुरा चाहिँ हामीले डिजिटलाइज पार्न खोज्दैछौँ है त अफिसमा चाहिँ। त्यसको लागि चाहिँ हामीलाई मास डेटा सर्वे गर्नुपर्ने हुन्छ, गएर जम्मैको लिनुपर्ने हुन्छ डेटाहरू। सो अब यहाँ क्वेसन अब पोइन्टमा आऊँ है त हामी। सो अब यो प्रोजेक्टको लागि अब कुन डेटाबेस युज गर्ने त? एसक्युएल फ्यामिलीतिर जाने हो कि नो एसक्युएल फ्यामिलीतिर जाने भन्ने क्वेसन आउँछ क्या। प्रोजेक्ट चाहिँ मेरो कस्तो प्रोजेक्ट छ? यस्तो प्रोजेक्ट छ, वंशको प्रोजेक्ट है त। एबिसी यसरी लिङ्क हुँदै हुँदै आउँछ क्या। अब मेरो बाबाको, मेरो बाबाको बाबाको, मेरो बाबाको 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 भन्ने कुराहरू हो क्या। जम्मै कुरा चाहिँ यो तपाईँको यो प्रोजेक्टमा के छ, लिङ्क छ क्या पास्टकोसँग है त। सो जब तपाईँको प्रोजेक्ट त्यस्तो प्रोजेक्ट हुन्छ जुनमा चाहिँ एउटा कुरा अर्कोकोसँग धेरै लिङ्क हुन्छ नि, तपाईँको त्यो प्रोजेक्टमा चाहिँ धेरै रिलेसनहरू छ, रिलेसनसिपहरू छ भने चाहिँ तपाईँ एसक्युएल फ्यामिलीतिर जाने है त। सर्ट एन्ड स्विट एन्सर भनेको त्यही हो, डाइरेक्ट एसक्युएल फ्यामिलीतिर जाने। अनि यहाँ मध्ये अब जुनै पनि युज गर्दा भयो है त, फरक परेन, जुनै पनि युज गर्दा भयो। यसरी बुझ्नु, तपाईँ होटलमा गएर चाहिँ यो तपाईँको मोमो भयो, यो चाउमिन भयो भने फर्स्टमा के खाने त? तपाईँलाई जे मिठो लाग्छ त्यो खाने हो नि त होइन। कतिलाई मोमो मिठो लाग्ला, कतिले मोमो खाला, कतिलाई चाउमिन मिठो लाग्ला, कतिले चाउमिन खाला नै त। त्यो कुरा छँदैछ। अब नेक्स्ट भनेको चाहिँ अब मोमो खाने भन्ने होइन त, मोमोको पनि डिफ्रेन्ट भेराइटी हुन्छ नि त। अब तपाईँको एउटा लाइक चिकनमै पनि अब तपाईँको झोल मोमो होला, स्टिम होला होइन, सी मोमो होला, कुन खाने भन्ने कुरा आउँछ नि त होइन। यहाँ पनि त्यस्तै हो क्या। तपाईँ एसक्युएलतिर छिर्नुभयो भने ल मोमो जसरी सम्झिनु है त। अब यो मोमोभित्र पनि तपाईँको डिफ्रेन्ट भेराइटी हुन्छ नि त, लाइक माइएसक्युएल खाने हो कि पोस्टग्रेस खाने हो कि एसक्युएल सर्भर के खाने हो त, त्यो तपाईँमा डिपेन्ड गर्छ है त, तपाईँलाई कुन मिठो लाग्छ भन्ने कुरा। यो कुराहरू भनेको त्यो भेराइटी जस्तो भयो है त। सो अब यस्तो प्रोजेक्टको लागि तपाईँ एसक्युएल फ्यामिलीमा छिर्नु पऱ्यो, अनि तपाईँलाई कुन युज गर्न मन छ त्यो युज गर्दा भइहाल्यो, जुन आउँछ त्यो युज गर्दा भइहाल्यो यस्तो प्रोजेक्टको लागि चाहिँ। अब तपाईँको प्रोजेक्ट त्यस्तो छ जुनमा चाहिँ तपाईँको चाहिँ धेरै भिडियो प्रोसेसिङहरू गर्नुपर्ने हुन्छ, लाइक भिडियो इमेज सम्बन्धित प्रोजेक्ट हो भने त्यस्तो प्रोजेक्टको लागि चाहिँ तपाईँको नो एसक्युएल एकदम बेटर अनि इफिसियन्ट हुन्छ, फास्ट हुन्छ है त। यतापट्टि नो एसक्युएल त्यस्तो प्रोजेक्टको लागि। अब नेक्स्ट तपाईँको प्रोजेक्ट चाहिँ अब फ्युचरमा स्केलेबल गर्नुपर्ने, स्केलेबल भन्नाले फ्युचरमा अपडेटहरू आइरहेको हुन्छ, त्यो अपडेट चाहिँ इजिली मेन्टेन होस् भन्ने लाग्छ भने, अपडेटहरू इजिली होस् भन्ने लाग्छ भने चाहिँ नो एसक्युएल बेटर हुन्छ है त। बट तपाईँले अघि यहाँ एकजनाले सोध्नु भएको रहेछ, मार्केट वाइज कम्पनी वाइज हेर्ने हो भने चाहिँ कुन बेटर, मार्केटमा चाहिँ के चलेको छ भन्ने लाग्ला है त। मार्केटमा चाहिँ तपाईँको अभियसली एसक्युएल फ्यामिलीकै चलेको हुन्छ है त। सिक्नको लागि सजिलो नो एसक्युएल हो, बट मार्केट हेर्ने हो भने चाहिँ तपाईँको यही चलेको हुन्छ। जस्तो हिजो हाम्रो कम्पनीमा एकजना इन्टर्न आउनुभयो, शीतल भुजेल सर भन्ने हाम्रोमा चाहिँ एज इन्टर्न आउनुभएको थियो। मलाई चाहिँ मङ्गोडिबी आउँथ्यो है त। सो बट मङ्गोडिबी त तपाईँको कम्पनीमा काममा युजमा हुँदैन है। मङ्गोडिबी भनेको सिक्नको लागि मात्रै सजिलो हो त, तपाईँले त्यसको रिसोर्सहरू युट्युबमा भिडियो पनि धेरै त्यसकै भेट्नुहुन्छ, त्यही भएर धेरै मान्छेले मङ्गोडिबीहरू सिकेको हुन्छ, जुन भनेको नो एसक्युएल भयो। बट तपाईँको कम्पनीमा चाहिँ तपाईँको एसक्युएल युज हुन्छ अनि प्रायः यिनीहरूको रिसोर्स त्यति साह्रो भेटिँदैन पनि है त जाभा स्क्रिप्टमा, नोडहरूमा चाहिँ। सो मार्केट वाइज हेर्ने तपाईँले भन्ने चाहिँ जब वाइज हेर्ने भने चाहिँ एसक्युएल सिक्नु है त। यसमा त्यति साह्रो टाइम वेस्ट नगर्नु, फ्री टाइम छ भने सिक्दा भयो। एसक्युएलतिरै कुनै एउटा पक्कर्नु, लाइक माइएसक्युएल हुन्छ कि पोस्टग्रेस हुन्छ कि कुन हुन्छ त, एउटा पक्कर्ने, त्यसमै जाने है त। यो हाम्रो फ्रन्ट इन्ड ब्याक इन्ड भयो यो कुराहरू है त। लाइक हाम्रो के हुन्छ, फ्रन्ट इन्ड भयो, ब्याक इन्ड भयो। ब्याक इन्ड चाहिँ हाम्रो डेटाबेससँग चाहिँ कनेक्टेड हुन्छ है त। अब यो फ्लो चाहिँ कस्तो हुन्छ डेटाको, हामी यो यहाँ हेरौँ ल। अब जस्तो फ्रन्ट इन्ड भनेको देखिने कुरा भयो, ब्याक इन्ड भनेको चाहिँ त्यो देखिने कुराको ब्रेन लजिक भयो है त। जस्तो तपाईँको फ्रन्ट इन्डमा मानौँ के गर्यो भन्दाखेरि हामीले फ्रन्ट इन्डमा जस्तो केही डेटा हामीले यहाँ हाल्यो, जस्तो मैले यहाँनिर गएर सर्च बारमा चाहिँ केही हाने यसरी है त। यो फ्रन्ट इन्ड भयो, यसमा मैले केही गरेर टाइप हाने यसरी। अब जब म इन्टर हान्छु नि, इन्टर हान्दा के हुन्छ भन्दाखेरि यो डेटा चाहिँ तपाईँको ब्याकएन्डसम्म पुग्छ क्या, फ्रन्ट एन्डले ब्याकएन्डसम्म यो डेटा चाहिँ पुगाउँछ है त। यो फ्रन्ट एन्ड भयो, मैले फ्रन्ट एन्डमा केही हानेँ, यसरी टाइप हानेँ, जब इन्टर हान्छु नि फ्रन्ट एन्डले के गर्छ भन्दाखेरि यो डेटालाई चाहिँ उसले ब्याकएन्डलाई हस्तान्तरण गर्छ, ह्यान्डओभर गर्छ है त। जस्तो हामी यहाँनिर हेरौँ, यो फेरि मेरोमा बग छ जस्तो लाग्यो मलाई यो, ठिक छ, हामी यतापट्टि अर्कोमा हेरौँ होला है त। यो रिफ्रेस गर्ने बित्तिकै जम्मै गइरहेछ है त मेरोमा चाहिँ। फेरि यो त के हो हाम्रो पुरै यसलाई डार्क मोड पारौँ होला। जस्तो यहाँ हेरौँ, यो फ्रन्ट इन्ड भयो, यो ब्याक इन्ड भयो होइन। यहाँ तपाईँको तलपट्टि के छ, डेटाबेस छ। त्यो फ्रन्ट इन्डमा कसैले के गर्यो भन्दाखेरि जस्तो यहाँ एउटा फ्रन्ट इन्डमा चाहिँ तपाईँको के छ मानौँ, एउटा फर्म छ है त यहाँनिर, जस्तो केही फर्म छ, रेजिस्टर फर्म अरू लगइन फर्म केही फर्म छ है त। यो फर्ममा के गर्यो भन्दाखेरि फ्रन्ट इन्डमा गएर कोही युजरले चाहिँ जस्तो डेटा हाल्यो, जस्तो मानौँ यो चाहिँ तपाईँको यहाँनिर युजर नेम हाल्ने छ, यहाँनिर चाहिँ पासवर्ड हाल्ने छ। उसले के हाल्यो भन्दाखेरि युजर नेम भन्नेमा चाहिँ मानौँ मनिष भन्ने हाल्यो, पासवर्ड भन्नेमा चाहिँ आ भन्ने हाल्यो है त यसरी। सो फ्रन्ट इन्डमा उसले यो कुराहरू टाइप हान्यो। अनि अघि मैले भने फ्रन्ट इन्ड यो कुरा बनाउन हामीसँग डिफ्रेन्ट टेक्नोलोजी छ, यो कोर्समा चाहिँ हामी यो कुरा चाहिँ नेक्स्ट जेएसबाट बनाउँछौँ भनेर मैले भनेँ है त। बट अरू अरू टेक्नोलोजी जस्तो रियाक्ट भ्यूहरूबाट पनि बन्ने भनेकै बन्ने हो है त। यो कोर्समा चाहिँ हामी नेक्स्ट जेएसबाट बनाउँछौँ। अब जस्तो हाम्रो फ्रन्ट इन्डमा कसैले केही टाइप हान्यो, अब यो डेटा तपाईँको कहाँ जानु पऱ्यो भन्दाखेरि ब्याक इन्डमा पुग्नु पऱ्यो नि त होइन। हाम्रो ब्याक इन्ड के हो त, यो हो, डेटाबेस यो हो है त। ब्याक इन्ड र डेटाबेस चाहिँ लिङ्क हुन्छ। र एउटा कुरा के बुझ्नु भन्दा दिमागमा सेट गर्नु भन्दाखेरि यो फ्रन्ट इन्डले डेटाबेससँग कम्युनिकेट गर्न सक्दैन है त। डाइरेक्ट फ्रन्ट इन्डले र क्वेरीहरू हान्न सक्दैन है त यहाँबाट है। त्यो नसकेको भएर हामीलाई के चाहिन्छ त, ब्याक इन्ड चाहिन्छ है त। ब्याक इन्डले चाहिँ उसँग कम्युनिकेट गर्न सक्छ है त, र क्वेरीहरू हामीले ब्याक इन्डमा हान्न मिल्छ है त। त्यो कुरा चाहिँ सेट गर्नु। जस्तो फ्रन्ट इन्डमा हामीले यो डेटाहरू केही हाल्यौँ, यो डेटा हाम्रो कहाँ पुग्नु पऱ्यो त, ब्याक इन्डमा पुग्नु पऱ्यो नि त होइन। अब यो डेटा यत्तिकै उडेर जाँदैन यहाँबाट है, यसलाई के गर्नु पऱ्यो, यहाँबाट यहाँ पुगाउनु पऱ्यो, यत्तिकै त उडेर जाँदैन नि त यहाँ होइन। यसरी बुझ्नु, एकदम मजाले बुझ्नु है त यो कुरा। यो कुरा बुझ्यो भने नि यो चाहिँ नेक्स्ट जेएसको लागि मात्र होइन है त, यो तपाईँको इन्टायर जस्तो तपाईँको वेब कसरी काम गर्छ, वेबसाइट कसरी फङ्सन गर्छ जम्मैको लागि हो है त। तपाईँको जुन त्यो एपको केस पनि यो एप डेभलपमेन्टको तपाईँको फ्लटर रियाक्ट नेटिभ पनि काम गर्ने यसरी नै हो है त। तपाईँले यो आर्किटेक्चर यो चाहिँ बुझ्नु पऱ्यो है। अनि के गरेको भन्ने, के सिकेको भन्ने कुरा तपाईँलाई जम्मै थाहा पाइहालिन्छ है त। त्यो इजी हुन्छ त्यो नलेज गेन गर्न। सो जस्तो अब यो मानौँ यसरी, जस्तो यो तपाईँको चाहिँ एउटा इक्जाम्पलबाट दिन्छु ल। तपाईँको यो फ्रन्ट इन्ड भनेको मानौँ के हो त, नेपाल हो है त। ब्याक इन्ड भनेको तपाईँको के हो त, इन्डिया हो। नेपालमा के छ मसँग डेटा भन्दाखेरि यो डेटा छ, यसरी बुझ्नु। मसँग यो सामान छ, दुई बोरा चामल छ मानौँ है त मसँग नेपालमा। अब मैले दुई बोरा चामल के गर्नु पऱ्यो भन्दाखेरि इन्डियामा पुगाउनु पऱ्यो। बट प्रब्लम चाहिँ के छ भन्दाखेरि बिचमा बाटो नै छैन क्या, यहाँनिर स्पेस छ, लाइक यसरी बुझौँ केही छैन क्या, यहाँ एकदम इम्टी छ, भ्याकेन्ट छ है त, केही छैन, बाटो पनि छैन, पुल पनि छैन, केही पनि छैन है त। मसँग सामान छ नेपालमा, फ्रन्ट इन्डमा सामान छ, युजरले हालेको सामान छ, दुई बोरा चामल छ है त यहाँनिर। यो दुई बोरा चामल मैले नेपालबाट इन्डियामा ब्याक इन्डमा पुगाउनु पऱ्यो। बट प्रब्लम के छ, यहाँनिर केही बाटै छैन है त पुगाउन सक्ने। अब कसरी पुगाउने त केही आइडिया छ? ट्राई गरौँ त एकचोटि च्याटमा। यो चाहिँ मैले एकदम एउटा इम्पोर्टेन्ट तपाईँलाई टर्म सिकाउनको एउटा लाइक हाम्रो कन्सेप्ट छ, त्यो कन्सेप्ट सिकाउन खोज्दैछु है त यहाँनिर। कसैलाई ट्राई गरौँ त, लाइक कसरी पुग्छ होला त यो उता। अब तपाईँको यहाँनिर केही छैन है त, न त बाटो छ न त पुल छ, केही छैन। सामान तपाईँले दुई बोरा चामल चाहिँ इन्डिया पुगाउनु पऱ्यो, फ्रन्ट इन्डबाट ब्याक इन्डमा पुगाउनु पऱ्यो दुई बोरा चामल। सो धेरैको एन्सर एपिआई आयो है त। सचिन सरले प्रप्स भन्नुभएको छ, प्रप्स भनेको बेग्लै कुरा हो। प्रप्स भनेको तपाईँले फङ्सनमा आर्गुमेन्ट पास गरेर जस्तो कम्पोनेन्टमा डेटा पास गर्नेलाई हामीले प्रप्स भनिन्छ। सो यहाँ हेरौँ, सो दुई बोरा चामल त हामीले पठाउनु पऱ्यो नि त होइन।
केही छैन, बाटो पनि छैन, पुल पनि छैन। अब के गर्छ भन्दाखेरि इन्डियाले चाहिँ भन्नाले, इन्डिया भन्नाले ब्याक इन्ड है त, त्यो नबिर्सिनु। इन्डिया भनेको ब्याक इन्ड हो, नेपाल भनेको फ्रन्ट इन्ड हो। अब यो ब्याक इन्डले के गर्छ भन्दाखेरि तपाईँको चाहिँ उसले हेलिकप्टर बनाएर दिन्छ है तपाईँलाई। एउटा हेलिकप्टर बनाइदिउँ है त यहाँनिर हामी। हेलिकप्टर त गाडी जस्तो भयो त, हेलिकप्टर त यस्तो हुँदैन। हेलिकप्टर कस्तो हुन्छ भन्दाखेरि ल यहाँ यस्तो थप्दिउँ न त। यो के भयो त, हाम्रो हेलिकप्टर भयो नि त होइन। एकैछिन है त। हेलिकप्टर कसले बनायो भन्दाखेरि कसले बनायो, ब्याक इन्डले बनायो है त, इन्डियाले। अब उसले के गर्छ भन्दाखेरि यो हेलिकप्टरलाई चाहिँ इन्डियाबाट नेपालमा पठाइदिन्छ यसरी होइन। सो यो हेलिकप्टर भनेको चाहिँ के हो भन्दा नि टेक्निकल्ली यसलाई चाहिँ एपिआई भन्छ है त। एपिआई भनेको एप्लिकेसन प्रोग्रामिङ इन्टरफेस है त। बट हामीलाई त्यो फुल फर्म चाहिँदैन है, तपाईँले कन्सेप्ट चाहिँ बुझ्नु पऱ्यो एपिआई भनेको के हो भनेर। जस्तो यो हेलिकप्टर तपाईँले एपिआई जस्तो बुझ्नु ल। अहिले चाहिँ एपिआईले चाहिँ के गर्छ भन्दाखेरि एपिआई कसले बनायो, हाम्रो हेलिकप्टर कसले बनाएको हो त, इन्डियाले बनाएको हो नि त। सो एपिआई भनेको जहिले पनि तपाईँको ब्याक इन्डले बनाउँछ है त, फ्रन्ट इन्डले बनाउँदैन। यो हेलिकप्टर तपाईँको एपिआई भयो है त। अब ब्याक इन्डले के गर्यो भन्दाखेरि इन्डियाले चाहिँ त्यो हेलिकप्टर चाहिँ नेपालमा उसले पठायो है त, दुई बोरा चामल लिनलाई। किन हाम्रो हेलिकप्टर उड्न आँटेन त, यहाँबाट उड्नु पर्ने हो, उडेन। एकैछिन है त, यसलाई उडाउनै पर्छ हामीले। ल उडो हाम्रो हेलिकप्टर है त, यहाँबाट साउन्ड आएको भए झन् दामी हुन्थ्यो हेलिकप्टरको। लाइक यहाँ हेरौँ, इन्डियाबाट हाम्रो हेलिकप्टर उडेर के भयो त, नेपालमा आयो। इन्डियाले हामीलाई हेलिकप्टर पठायो है त, मलाई मेरो दुई बोरा चामल दे भनेर उसले भन्यो है त। अब यसरी बुझौँ कि तँलाई जे जे इन्डिया पठाउनु पर्ने छ दे भन्यो है त त्यो हेलिकप्टरले। हेलिकप्टर भनेको टेक्निकली एपिआई बुझ्नु है त। सो एपिआईको काम भनेको चाहिँ तपाईँको लेनदेनमा हेल्प गर्छ, बिचको एजेन्ट जस्तो हो क्या, नेपाल र इन्डियाको बिचको एजेन्ट जस्तो, जसले चाहिँ यहाँको डेटा यहाँ पुगाउने, यहाँको यहाँ ल्याउन मिल्ने है त। अनि यो केसमा हाम्रो त्यो लेनदेनमा हेल्प गर्ने त्यो बिचको एजेन्ट भनेको चाहिँ के हो त, हेलिकप्टर भयो है त। यो एपिआई भयो है त। अब हाम्रो नेपालमा आयो यो। अब के गर्छ फ्रन्ट इन्डले अरू नेपालले भन्दाखेरि चाहिँ के डेटा पठाउनु पर्ने हो ब्याक इन्डमा, त्यो उसले एपिआईलाई चाहिँ दिन्छ है त, हस्तान्तरण गर्छ, ह्यान्डओभर गर्छ उसले। त्यो हाम्रो चाहिँ एपिआईलाई यसरी त्यो हाम्रो हेलिकप्टरमा उसले लोड हान्यो है त, यसरी एपिआईमा लोड हान्यो। अब एपिआईले के गर्छ भन्दाखेरि त्यो डेटा लिएर चाहिँ यता उडेर फेरि ऊ इन्डियामा आयो, अनि त्यो डेटा जुन उसले लिएको छ त्यसलाई चाहिँ अनलोड गर्छ, ब्याक इन्डसम्म यसरी पुगाइदियो है त। अब फेरि कोही युजरले यहाँ केही टाइप हान्यो, त्यो डेटालाई चाहिँ अब फ्रन्ट इन्ड नेपालबाट इन्डिया पुगाउनु पर्ने छ भने फ्रन्ट इन्डबाट ब्याक इन्ड, ब्याक इन्डले दिएको जुन हेलिकप्टर छ नि त, नेपालले त्यो बोलाउँछ, सिटी हानेर बोलाउँछ, अनि त्यो के आउँछ भन्दाखेरि त्यहाँबाट उडेर नेपाल आउँछ यसरी। अनि के डेटा पठाउनु पर्ने ब्याक इन्ड त्यो फ्रन्ट इन्डले यसलाई दिन्छ है त, हस्तान्तरण गर्छ, यसले उडेर यहाँनिर पुगाएर अनलोड गरिदिन्छ है त यो त इन्डियामा। अब डेटा तपाईँको यहाँसम्म आयो, इन्डियामा आइसक्यो है त। नेपालबाट इन्डियामा तपाईँको त्यो सामान आयो है त। अब इन्डियामा के हुन्छ त सामान आएपछि, जस्तो दुई बोरा चामल नेपालले इन्डियालाई पठायो, फ्रन्ट इन्डले ब्याक इन्डलाई पठायो है त। यहाँ दुई बोरा चामल ब्याक इन्डले के गर्यो त, ब्याक इन्डमा के भयो त, त्यसलाई अनलोड गर्यो यहाँनिर। अब के हुन्छ त, दुई बोरा चामल इन्डियाले के गर्छ त, एउटा कुनै वेयर हाउसमा कतै राख्छ, स्टोर गर्छ नि त होइन। त्यो चामल यत्तिकै एयरपोर्टमै त राख्दैन, बाटोमै फाल्दैन, उसले कतैपट्टि लगेर कुनै स्टोरमा राख्छ त्यसलाई, स्टोरेजमा। सो त्यो स्टोर, त्यो स्टोरेज, त्यो वेयर हाउस भनेको चाहिँ डेटाबेस हो क्या हाम्रो। अब त्यो चामललाई कहाँ राख्ने त त्यो दुई बोरा चामल भन्दाखेरि चाहिँ उसले डेटाबेसमा लगेर कतैपट्टि यसरी राखिदिन्छ है त। है तपाईँको फ्लो हुने भनेको वेबसाइटमा यही हो है त। मैले यहाँनिर गएर केही टाइप हानेँ, इन्टर हान्ने बित्तिकै के भयो त, फ्रन्ट इन्डले यो कुराहरू चाहिँ हाम्रो ब्याक इन्डको एपिआई जुन हेलिकप्टरलाई चाहिँ उसले हस्तान्तरण गर्छ, त्यो हेलिकप्टरले यो डेटा मैले यहाँ जे टाइप हानेँ त्यो चाहिँ उसले ब्याक इन्डमा लग्छ है त। ब्याक इन्डले के गर्छ त, यो डेटालाई चाहिँ त्यहाँ अनलोड भएर चाहिँ उसले आफ्नो स्टोरमा यो डेटाको कुनै छ कि छैन त इन्फर्मेसन त्यो सर्च गर्छ, छ भने दिन्छ। अब नेक्स्ट कुरा के पनि बुझ्नु पऱ्यो भन्दाखेरि फ्रन्ट इन्डले पठाउनको लागि मात्रै हेलिकप्टर बोलाउँदैन है त। जस्तो रियल सिनारी नै हेरौँ, नेपालबाट इन्डियामा सामान एक्सपोर्ट मात्र हुँदैन है त, के हुन्छ, इम्पोर्ट पनि हुन्छ नि त होइन इन्डियाबाट नेपालमा। सो भन्नाले जस्तो फ्रन्ट इन्डलाई चाहिँ केही डेटा चाहियो भने ब्याक इन्डबाट उसले त्यो पनि के गर्छ भन्दाखेरि हेलिकप्टरलाई भन्छ है त।
हेलिकप्टर हेलिकप्टर मलाई त्यो सामान ल्याइदिए भनेर भन्छ। हेलिकप्टरले के गर्छ, इन्डियामा त्यो सामान छ भने भन्नाले उसको इन्डियामा त्यो सामान छ, ब्याकइन्डमा त्यो सामान छ भने चाहिँ उसले के गर्छ भन्दाखेरि उडेर फेरि यसरी आउँछ है त। अनि उसलाई के गरिदिन्छ, यहाँनिर सामान झारिदिन्छ। सो हेलिकप्टर तपाईँको टु वे नै हुन्छ। यहाँबाट केही सामान पठाउँछु मन लाग्यो भने उसले हेलिकप्टरमा पठाइदिन्छ। अब उताबाट केही लिन मन लाग्यो भने पनि उसले हेलिकप्टरलाई भन्छ सामान ल्याइदिए है त भन्छ, हेलिकप्टरले ल्याइदिन्छ है त। सो यो हेलिकप्टर भनेको चाहिँ तपाईँको के हो, एपिआई हो है त। अनि टेक्निकली तपाईँको एपिआई भनेको चाहिँ एउटा फ्रन्ट एन्ड र ब्याक एन्ड बिचको एजेन्ट हो, जसले चाहिँ तपाईँको फ्रन्ट एन्डदेखि डेटा ब्याक एन्ड पुगाउने, ब्याक एन्डबाट फ्रन्ट एन्ड पुगाउने काम गर्छ है त। यदि एपिआई भन्ने कुरा तपाईँको भएन भने जिन्दगी वर्ल्डमा चाहिँ तपाईँको दुईवटा कुरा चाहिँ कम्युनिकेट गर्न सक्दैन है त। जस्तो यहाँ तपाईँको हेलिकप्टरै भएन भने के भयो त, यहाँको सामान यी रह्यो, यहाँको सामान यी रह्यो है त। यिनीहरूको बिचमा चाहिँ इन्फर्मेसन सेयरिङहरू भएन। सो एपिआई भनेको चाहिँ एकदम इम्पोर्टेन्ट कन्सेप्ट हो है त। सो यो एपिआई डेभलपमेन्ट पनि हामी यो कोर्समा सिक्छौँ। अनि यो चाहिँ हामी नेक्स्ट इयर्सबाट ब्याकइन्डले बनाउने कुरा हो। सो ब्याकइन्डमा जस्तो कतिले भन्छ नि होइन, म कम्पनीमा चाहिँ म ब्याकइन्ड डेभलपर हो, म ज्याङ्गो डेभलपर हो, म लाराभेल डेभलपर हो, म नोड जेएस डेभलपर भनेर भन्छ नि होइन, साथीहरूले पुरै भन्छ नि त। उनीहरूले गर्ने काम भनेको चाहिँ के हो भन्दाखेरि उनीहरूले बनाउने भनेको चाहिँ कम्पनीमा त्यो टाइम पिरियडभरि चाहिँ उनीहरूले हेलिकप्टर बनाउँछन् है त कम्पनीमा। कसको लागि भन्दाखेरि फ्रन्ट एन्डको लागि चाहिँ उनीहरूको दिनरात काम भनेको हेलिकप्टर बनाउने, अर्को भाषामा टेक्निकली भन्नुपर्दा एपिआई बनाउने काम हो है त। ब्याकएन्ड डेभलपरको काम भनेको एपिआई बनाउने काम हो है त। फ्रन्ट एन्ड डेभलपरको काम भनेको चाहिँ डिजाइनहरू बनाउने यो, अनि यो डिजाइनको डेटाहरूलाई चाहिँ हेलिकप्टरलाई दिने है त। सो यसरी काम हुन्छ। अनि जो मान्छेले फ्रन्ट एन्ड पनि गर्छ, ब्याक एन्ड पनि गर्छ भनेर डिजाइन पनि बनाउँछ, एपिआई पनि बनाउँछ, त्यस्तोलाई चाहिँ हामीले फुल स्ट्याक डेभलपर भन्छ है त। फुल स्ट्याक डेभलपर भनेको चाहिँ फ्रन्ट एन्ड ब्याक एन्ड दुइटै बनाउँछ उसले चाहिँ। सो के यो बुझ्यो कि बुझेन हाम्रो हेलिकप्टरवाला? यदि यो बुझ्यो भने तपाईँले धेरै कुरा बुझ्नुभयो है त। So like front end back end कसरी कम्युनिकेट हुन्छ भन्ने कुरा बुझ्यो। तपाईँलाई हेलिकप्टर बनाउन चाहिँ आउनु पऱ्यो ब्याक एन्ड डेभलपरमा। हामी यो कोर्समा तपाईँको हेलिकप्टर बनाउने अनि हेलिकप्टरमा हामी सामान चढाउने जम्मै काम हामी गर्छौँ है त। फ्रन्ट एन्ड ब्याक एन्ड both हामी यो कोर्समा हेर्नुपर्छ। हेलिकप्टर सो लाइक यो कुरा छ होइन। अब यहाँ अर्को इम्पोर्टेन्ट कन्सेप्ट आउँछ है त। अब त्यो कन्सेप्ट भनेको चाहिँ के हो भन्दा नि होइन, जस्तो मैले हेलिकप्टरमा मानौँ यहाँ हेर्नु है, कसैले त्यो क्वेसन गर्नु भएन, जस्तो यो फ्रन्ट एन्डले चाहिँ मानौँ यो हेलिकप्टरलाई चाहिँ सामान पठायो है त, ला यो सामान इन्डिया लग्दै भनौँ है त उसले नेपालबाट होइन। बट अब हेलिकप्टर तपाईँको इन्डिया पुग्छ भन्ने छैन नि त होइन जहिले पनि। अब हेलिकप्टर बिचमै बमले पड्किन पनि सक्छ, हेलिकप्टरको बिचमै इन्जिन फेलर पनि हुनसक्छ होइन, हेलिकप्टर बिचमै उसले डिरेक्सन बिर्सिन पनि सक्छ कहाँ जाने भन्ने कुरा। सो त्यो कुरा पनि तपाईँको चाहिँ हुनसक्छ है त एउटा कुनै वेबसाइट बनाउँदाखेरि। अब फ्रन्ट एन्डले केही डेटा यहाँबाट केही पठाइदियो यसरी, उसले हेलिकप्टरलाई दियो र ब्याकएन्डमा यो डेटा नपुग्न पनि सक्छ, बिचमै हराउन पनि सक्छ, वाइफाई बन्द पनि हुनसक्छ नि त होइन। सो त्यो कुराहरू भनेको चाहिँ हाम्रो टेक्निकली त्यसलाई चाहिँ हामीले के भनिन्छ भन्दाखेरि स्ट्याटस कोड भन्छ है त। एउटा वेबमा स्ट्याटस कोड भनेको चाहिँ के हो भन्दाखेरि केही कुरा हामीले गर्न आँटेको छ भने एउटा फ्रन्ट एन्डले, एउटा क्लाइन्टले त्यो कुरा भयो कि भएन भन्ने कुरा त्यो फिडब्याक दिने, नोटिफाई गर्ने भनेको चाहिँ स्ट्याटस कोड हो क्या है। लाइक जस्तो यहाँबाट उसले केही डेटा पठायो भने ब्याकएन्डमा त्यो डेटा एक्चुअली पुग्यो कि पुगेन त भन्ने कुरा, त्यो नोटिफाई पाउने कुरा भनेको चाहिँ स्ट्याटस कोड हो है त यहाँनिर। सो अब यहाँ हेरौँ, हामीसँग चाहिँ डिफ्रेन्ट रेन्जको स्ट्याटस कोडहरू हुन्छ। एउटा 1xx1, यो जम्मै कुरा पछि प्र्याक्टिकली आउँछ है त। यो स्ट्याटस कोड भनेको चाहिँ हाम्रो इन्फर्मेसनको मात्र हो, त्यति साह्रो म्याटर गर्दैन, त्यति साह्रो इम्पोर्टेन्ट छैन है त यो कुरा चाहिँ। जब प्रोटोकलहरू स्विच गर्नु त चाहिने कुरा हो, त्यस्तो म्याटर गर्दैन। नेक्स्ट इम्पोर्टेन्ट भनेको 2xx जुन सुरु भन्नाले 200, 201 यस्तो केही देख्नुहुन्छ नि, 2बाट सुरु भएको 202, यो कुरा यो भनेको चाहिँ सक्सेस अरू ओके छ त भनेको है त। केही कुरा हामीले गर्न आँटेको छ भने त्यो कुरा भयो भन्ने कुरा डिनोट गर्न, नोटिफाई गर्न चाहिँ 2बाट सुरु भएको स्ट्याटस कोड पाइन्छ है त ब्याकइन्डबाट। अब नेक्स्ट भनेको 3बाट सुरु भएको, जस्तो 301, 303 है, 302 आउँछ नि यस्तो। यो भनेको चाहिँ रिडाइरेक्सन भयो भन्ने कुरा, हामी जहाँ जानुपर्ने हामी त्यहाँ पुगेन भन्ने कुरा है त। यसमा म एकछिनमा आउँछु। नेक्स्ट 4बाट सुरु भएको लाइक 401, 404, जुन तपाईँले मिम देख्नुहुन्छ नि, 404 इरर मिम भनेर के के आइरहेको हुन्छ, यो भनेको चाहिँ क्लाइन्टमा मिस्टेक भयो, क्लाइन्ट मिस्टेक। अरू हाम्रो केसमा भनेको चाहिँ फ्रन्ट इन्ड मिस्टेक, अरू भन्नाले नेपालको मिस्टेक भयो है त, नेपाल मिस्टेक, यसरी बुझ्दा भयो। अब नेक्स्ट भनेको चाहिँ 5बाट सुरु भएको हुन्छ, जस्तो 500, 529 धेरै रिक्वेस्ट गयो भने यो भनेको चाहिँ के भयो त? ब्याकइन्डमा अरू सर्भरमा मिस्टेक भयो, जुन हाम्रो केसमा भनेको चाहिँ सर्भर मिस्टेक अरू ब्याकइन्ड जे बुझ्दा नि भयो, अरू हाम्रो इन्डियाको मिस्टेक भयो है त। सो सबै कुरा हामी यहाँ हेरौँ है। सो जस्तो वानको त्यत्रो यो लाइक म्याटर गर्दैन, यो त्यस्तो सुनिरहनु पर्दैन, यो जस्ट इन्फर्मेसन मात्र हो। अब केही कुरा गर्नु खोज्यो भने केही प्रोटोकल स्विच जस्तो यो चाहिँ कतिखेर आउँछ भन्दाखेरि एउटा जब तपाईँको एचटिटिपी कम्युनिकेसन चाहिँ वेब सर्भरमा म ट्रान्सफर हुन्छु भन्यो भने चाहिँ त्यो बेला ल हुन त भनेर उसले इन्फर्म गर्नु पऱ्यो भने चाहिँ ब्याकइन्डले चाहिँ वानको रेन्जमा आउने हो क्या। जस्तो यसले म तँलाई कुट्छु भन्यो भने ल कुट्न त भन्नु पऱ्यो नि त उसले होइन, ल कुट भन्नु पऱ्यो भने यो ब्याकइन्डले चाहिँ फ्रन्ट इन्डलाई उसले वानको रेन्जमा फाल्छ क्या। उसले हेलो भन्दाखेरि उसले हाई भन्नु पऱ्यो भने चाहिँ यो वानको रेन्जमा हो है त। त्यति साह्रो चाहिँ इन्फर्मेसनको लागि मात्र, इन्फर्मेसन फ्लो गर्न मात्र। हामीलाई एक्चुअली चाहिने भनेको चाहिँ 2, 4 अनि 5को, 3 पनि त्यत्रो म्याटर गर्दैन है त। अब यो कुरा हामी यहाँ हेरौँ है, जस्तो यही इक्जाम्पलमा कनेक्ट गर्न खोजौँ हुन्छ कि हुँदैन। जस्तो हेलिकप्टरमा चाहिँ, जस्तो हाम्रो हेलिकप्टर के हो बिग्रे जस्तो छ यहाँनिर, हेलिकप्टर एकछिन नबिग्री त के भयो हाम्रो यहाँ, हाम्रो हेलिकप्टर त के हो चिसो लागेको जस्तो छ त। सो यहाँनिर हेरौँ है त। सो जस्तो 2को रेन्जमा हेरौँ है त। 2को रेन्ज भन्नाले कस्तो भन्दाखेरि लाइक स्ट्याटस कोड भनेको चाहिँ सर्टमा के हो भन्दाखेरि अब केही कुरा गर्न आँटेको छौँ भने, केही एक्सन लिइरहेको छौँ भने त्यो कुरा चाहिँ भयो कि भएन त, त्यो इन्फर्म गर्ने है त स्ट्याटस कोड भन्नेले चाहिँ। जस्तो यहाँ फ्रन्टले केही डेटा चाहिँ तपाईँको हेलिकप्टरलाई दियो भन्नाले एपिआईलाई दियो, एपिआईको काम भनेको ब्याकएन्डसम्म पुगाउने हो त्यो डेटालाई चाहिँ। अब त्यो डेटा यदि ब्याकएन्डसम्म पुग्यो भने के को रेन्जमा फालिदिन्छ, ब्याकएन्डले नोटिफाई गर्नु पर्यो नि त फ्रन्टलाई, 2को रेन्जमा फाल्छ या 200, 201 समथिङ जे पनि फाल्न मिल्यो उसले भन्छ। यदि ब्याकएन्डले 2को जस्तो यहाँ हेर्नु एकदम ध्यान दिएर सुन्नु है त, फ्रन्टले केही डेटा पठायो ब्याकएन्डलाई, अरू फ्रन्टले केही डेटा माग्यो ब्याकएन्डसम्म, अनि ब्याकएन्डले चाहिँ ठिक छ ओके छ भन्ने टाइपको यदि सक्सेस टाइपको केही रेस्पोन्स दिनु पऱ्यो भने फ्रन्टएन्डलाई चाहिँ 2को रेन्जमा फाल्छ है त। जस्तो यहाँनिर यो सामान चाहिँ ब्याकएन्डसम्म पुगाउनु पऱ्यो नि त, ब्याकएन्डमा पुग्यो भने के भयो त, फ्रन्टएन्डलाई थाहा पाउनु पऱ्यो नि त पुग्यो पुगेन भनेर, ब्याकएन्डले 2को रेन्जमा फाल्छ भने 201, 202, 203 जति पनि फाल्न पायो। अब नेक्स्ट भनेको 3को रेन्जको छ है त। 3को रेन्ज भनेको चाहिँ रिडाइरेक्सन है त। त्यो भनेको चाहिँ के हो भन्दाखेरि जस्तो नेपालबाट यो सामान फ्रन्ट एन्डबाट ब्याकएन्डहरू नेपालबाट यो सामान चाहिँ इन्डिया पठाउनु पर्ने थियो, बट यो सामान कहाँ गइदियो त, पाकिस्तान गइदियो है त। यो सामान कहाँ गयो त, इन्डिया नगएर अफगानिस्तान गइदियो है त। जहाँ जानुपर्ने त्यो सामान त्यहाँ गएन, अरू ठाउँमा गयो है त मिस्टेकली। त्यो केसमा चाहिँ हाम्रो 3को रेन्जमा उसले फाल्छ है त, लाइक रिडाइरेक्ट हुँदा फेरि टेक्निकली यसरी बुझ्नु। जस्तो तपाईँले कुनै पनि वेबसाइटहरू जस्तो अहिले त चल्छ कि चल्दैन एकचोटि हेरौँ। जस्तो म यो साइडबाट फिल्महरू हेर्छु होइन, के के सिरिजहरू, सिने.आरएस भन्ने छ, तपाईँले सायद देख्नुभएको छ कि छैन। तपाईँले कुनै कुनै साइटहरू खोज्न लाइक जस्तो मैले सिने.आरएस हानेँ भने तपाईँले बेला बेला के देख्नुहुन्छ भन्दाखेरि यो साइट तपाईँ जानुपर्ने यो साइडमा हो, बट अर्को साइडमा उसले लगिदिन्छ है त। भन्नाले तपाईँले xyz.com भन्नेमा जानुपर्ने छ भने चाहिँ उसले abc.com चाहिँ रिडाइरेक्ट गर्छ है त। त्यो देख्नुभएको होला नि त होइन, खोलेको साइट एउटा हुन्छ, तपाईँ लास्टमा पुग्न चाहिँ डेस्टिनेसन अर्कोमा पुग्नुहुन्छ नि त। सो त्यो भनेको चाहिँ हामी जहाँ जानुपर्ने त्यहाँ नगएर चाहिँ अर्को ठाउँमा त्यो हराए जस्तो भयो क्या, अर्को ठाउँमा त्यो हामीलाई फालिदियो, त्यो पुग्यौँ भने चाहिँ त्यो भनेको चाहिँ 3को रेन्जमा हो है त। अब यहाँदेखि तपाईँको नेपालबाट इन्डिया सामान लानुपर्ने छ, बट कहाँ गयो त त्यो सामान भन्दाखेरि पाकिस्तान गयो, इन्डियामा पुगेन, त्यो केसमा यहाँ सामान आएन भनेर उसले अब 3को रेन्जमा फाल्न पायो है त। अब यो त्यति साह्रो इन्फर्मेसन लाइक त्यत्रो म्याटर गर्दैन as a developer, but as a security wise हेर्ने हो भने, सेक्युरिटी एक्सपर्ट वाइज हेर्ने हो भने यसले म्याटर गर्छ है त।
अब नेक्स्ट भनेको फोरको रेन्ज। फोरको रेन्ज भनेको चाहिँ क्लाइन्टको मिस्टेक है त। धेरै कन्फ्युजन हुने भनेको 4 र 5मा हो मान्छेहरू है। फोरको रेन्ज भनेको चाहिँ क्लाइन्टको मिस्टेक, क्लाइन्टको भन्नाले फ्रन्ट इन्ड यहाँनिर नेपालको मिस्टेक है त। जस्तो यहाँ हेरौँ, तपाईँको ब्याकइन्डलाई के छ भन्दाखेरि ब्याकइन्डलाई चाहिँ 2 बोरा चामल चाहिएको छ है त फ्रन्ट इन्डबाट। बट फ्रन्ट इन्डले के गर्यो भन्दाखेरि ब्याकइन्डलाई चाहिँ 1 बोरा मात्र चामल पठाइदियो है त। ब्याकइन्डलाई चाहिएको कति बोरा चामल हो? 2 बोरा चामल हो नि त। बट फ्रन्ट इन्डले के गर्यो भन्दाखेरि 1 बोरा मात्र पठायो। अब यो कसको मिस्टेक हो त? यो फ्रन्ट इन्डको मिस्टेक, नेपालको मिस्टेक हो नि त। इन्डियालाई 2 बोरा चाहिएको थियो, नेपालले 1 बोरा पठाइदियो। सो यो तपाईँको जब फ्रन्ट इन्डको क्लाइन्टको मिस्टेक हुन्छ, ब्याकइन्डले के गर्छ भन्दाखेरि तेरो मिस्टेक भयो, मैले खोजेको जस्तो तैँले पठाइनस् भन्छ है त उसले। त्यो भन्नु भनेको चाहिँ उसले फोरको रेन्जमा फाल्छ। जस्तो 401, 404 यो कुराहरू है त। जस्तो ब्याकइन्डमा तपाईँले कुनै पनि रिक्वेस्ट गर्दाखेरि उसले टोकनहरू माग्न सकेको हुन्छ, जेसन वेब टोकन, डिफ्रेन्ट टोकनहरू माग्न सकेको हुन्छ। त्यसमा हामी बिस्तारै हामीलाई टेक्निकल्ली डिफ्रेन्ट टोकनहरू उसले मागिरहेको हुन्छ है त। बट फ्रन्ट इन्डले चाहिँ यदि त्यो कुराहरू दिएन भने चाहिँ उसले के गर्छ त? 401 फाल्नु भनेर फालिदिन्छ है त, 403 भनेर फालिदिन्छ है त, फर्बिडनहरू। सो जब ब्याकइन्डलाई जे कुरा चाहिएको छ त्यो चाहिँ फ्रन्ट इन्डले फुलफिल गर्दैन नि, त्यति केसमा चाहिँ तपाईँको ब्याकइन्डले के गर्छ भन्दाखेरि यो रेन्जमा फाल्छ है त। अनि स्ट्याटस कोडहरू जहिले पनि ब्याकइन्डले फाल्छ है त, फ्रन्ट इन्डले फाल्ने होइन है त, ब्याकइन्डले चाहिँ फाल्छ यो कुरा। अब नेक्स्ट भनेको चाहिँ फाइभको रेन्ज है त। फाइभको रेन्ज भनेको चाहिँ यो चाहिँ ब्याकइन्डमा प्रब्लम आयो, ब्याकइन्डै बिग्रियो जस्तो भयो जाउँ न, सर्भरमा इरर आयो, ब्याकइन्डमा इरर आयो है त। जस्तो यहाँ हेरौँ, उसले यो डेटा फ्रन्ट इन्डबाट उसले चामल पठायो ब्याकइन्डमा, बट के भयो भन्दाखेरि यो हेलिकप्टर जस्तो उसले एक बोरा चामल लिएर चाहिँ उडेर गयो है त। यहाँ फ्रन्ट इन्डबाट ब्याकइन्डमा उडेर जाँदैछ जाँदैछ। अब के गर्नु पऱ्यो? हेलिकप्टर ल्यान्ड हुनु पऱ्यो नि त होइन इन्डियामा त, ब्याकइन्डमा त ल्यान्ड हुनु पऱ्यो। बट प्रब्लम के भयो त्यो भन्दाखेरि ल्यान्ड गर्दाखेरि तपाईँको एयरपोर्टै छैन है त। एयरपोर्टै तपाईँको चाहिँ ध्वस्त छ, बमले पड्केर चाहिँ हेलिकप्टर ल्यान्ड हुन सकेन है त। सो त्यो केस भनेको, त्यो प्रब्लम भनेको चाहिँ के हो त? ब्याकइन्डमा इन्डियामा आएको प्रब्लम हो नि त होइन। एयरपोर्ट बिग्रिनु भनेको चाहिँ एयरपोर्ट कसको पार्ट हो त? इन्डियाको पार्ट हो नि त। जब ब्याकइन्डमा केही प्रब्लम आउँछ, ब्याकइन्ड अनएभाइलेबल हुन्छ, त्यो केसमा चाहिँ के भयो त? उसले फाइभको रेन्जमा फाल्छ है त। 500 भन्नाले चाहिँ अहिले म ध्वस्त छु, मेरो अहिले मलाई बम हानिरहेको छ, म ध्वस्त भइरहेको छु, म बिरामी छु अहिले, त्यो भन्नुको भनेको चाहिँ 500 फाल्नु भनेको है त। यदि ब्याकइन्ड बिरामी भयो भने तपाईँको त्यो चाहिँ फाइभको रेन्जमा आउँछ है त। त्यो कुरा भयो। अब पाकिस्तानले हानिदिएको होला बम, त्यस्तै त्यस्तै हो। अब नेक्स्ट भनेको चाहिँ 529 भन्ने चाहिँ टु मेनी रिक्वेस्टहरू यो कुराहरू है। जस्तो अब एउटा हेलिकप्टर छ, यो नेपालले चाहिँ 5-6 वटा हेलिकप्टरै पठाइदियो भने उतापट्टि एकैचोटि, अब उसको 5-6 वटा हेलिकप्टर अट्ने स्पेसै एयरपोर्टमा छैन भने उसले त्यो कुरा त राख्न सक्दैन नि त ब्याकइन्डले होइन। उसले उसको एयरपोर्टमा स्पेस भनेको दुईवटा अट्ने छ, बट हेलिकप्टर चाहिँ 5-6 वटा आयो उसको एयरपोर्टमा भने त्यो त उसले सक्दैन, लाइक त्यसलाई ह्यान्डल गर्न त्यत्रो धेरै रिक्वेस्टहरू त। त्यो केसमा चाहिँ उसले 529 यो कुराहरू फाल्छ है त। यसरी बुझ्नु, फाइभबाट सुरु भएको छ भने ब्याकइन्ड बिरामी भयो है त। फोरबाट सुरु भएको छ भने ब्याकइन्डलाई चाहिने कुराहरू फ्रन्ट इन्डले फुलफिल गर्न सकेन है त। थ्रीबाट सुरु भएको छ भने चाहिँ जहाँ जानुपर्ने त्यहाँ गएन है त। त्यो केसमा थ्रीबाट। टूबाट भनेको चाहिँ जे गर्नुपर्ने त्यो भयो है त, ओके छ, सक्सेस छ भन्नेको चाहिँ टूबाट हो। सो यो स्ट्याटस कोडहरू भनेको चाहिँ जस्ट तपाईँले चाहिँ नोटिफाई गर्ने कुराहरू हो, लाइक के कुरा भयो भएन भनेर। र यो कुराहरू चाहिँ र थ्योरी पोर्सन लगभग हाम्रो यसरी चाहिँ काम गर्छ एउटा कुनै पनि वेबसाइट होइन। अब यो जम्मै हामी चाहिँ अब नेक्स्ट 6 डेजमा चाहिँ हामी जम्मै प्र्याक्टिकली हेर्छौँ, त्यो कुरा छ है। त्यही गरौँ होला, आज लगभग यति नै गरौँ होला। एकछिन हामी क्वेसन एन्सर हेरौँ है अलिकति, अनि भोलि सायद भोलि त हाम्रो क्लास हुन्न होला, शनिबार, शनिबार रमाइलो गर्नुपर्छ। हामी पर्सि चाहिँ अब लाइक प्र्याक्टिकली कोड गर्छौँ। अनि तपाईँले कोडको लागि तपाईँको सिस्टममा नोड जेएस हालिरहनु होइन, यहाँबाट डाउनलोड गरेर राख्नु नोड जेएस। यो के हो, किन चाहिन्छ त्यसमा म पर्सि आउँछु। नेक्स्ट भनेको तपाईँसँग यदि पोस्टम्यान टेस्टिङ गर्ने भने पोस्टम्यान पनि हालिराख्दा हुन्छ, बट त्यत्रो लाइक म्यान्डेटरी चाहिँ होइन। हामी full stack front end back end दुइटै गर्छौँ, यो पनि हालिराख्दा चाहिँ भयो। नेक्स्ट इम्पोर्टेन्ट कुरा त बिर्सिहाल्यो, त्यो भनेको भिएस कोड है त। भिएस कोड चाहिँ हुनै पऱ्यो है त। हामी भिएस कोडमा कोड गर्छौँ, त्यो कुराहरू छ। डेटाबेसको लागि चाहिँ हामी सुपाबेस युज गर्छौँ पोस्टग्रेसको लागि चाहिँ। लाइक।
लाइक यो कुरा हो। यो कसरी कन्फिगर गर्ने त्यसमा त्यत्रो गाह्रो केही छैन। जस्ट एकचोटि रिसर्च चाहिँ गरिराख्दा भयो। सुपाबेस भन्ने छ अनलाइन डेटाबेस, हामीलाई पोस्टग्रेस उसले प्रोभाइड गर्छ। सो ठिक छ, यो कुराहरू चाहिँ अब एकछिन हामी के गरौँ भन्दा नि आजको लगभग फर्मली हामी क्लास यति नै गरौँ होला। अनि अब नेक्स्ट पर्सिबाट भनेको चाहिँ हामी एक्चुअली कोड गर्छौँ। अनि कोडिङको लागि तपाईँसँग भिएस कोड हुनु पऱ्यो, नोड जेएस हुनु पऱ्यो है त। यो चाहिँ अप्सनल हो, चाहिन्छ भन्ने छैन, बट भएको राम्रो है त। पछि फर्दर फ्युचरमा चाहिँ चाहिन्छ है त यो कुरा, एज अ डेभलपर काम गरियो भने। सो अब हामी के गरौँ भन्दा नि एकछिन क्वेसनहरू हेरौँ है त। यहाँ पालै पिलो तपाईँलाई आजको रेकर्डिङ हामी प्रोभाइड गर्छौँ, त्यो चिन्ता गर्नु पर्दैन। त्यो रिभिजनहरू पनि गर्नु होला फ्री भएको बेला। अनि भोलि तपाईँलाई मैले टाइम दिएको छ है त। भोलि तपाईँले के गर्नु पर्यो भन्दा तपाईँलाई जाभा स्क्रिप्टको कन्सेप्टहरू छैन भने जाभा स्क्रिप्टहरू हेर्नु, भ्यारिएबल, लुप, कन्डिसनल अनि इम्पोर्टेन्ट भनेको त्यो म्याप, हायर अर्डर फङ्सन र म्यापहरू हेर्नु, त्यो कुराहरू सिक्नु है त। अनि सकिन्छ भने रियाक्ट आउँदैन, रियाक्टको पनि बेसिक नलेजहरू हेर्दा भयो, कन्सेप्टहरू हेर्दा भयो। त्यो टाइम तपाईँलाई भोलि छ, भोलि एकदम मजाले त्यो सिक्नु है त। त्यो कुराहरू चाहिँ कहाँबाट सिक्ने भन्ने लाग्छ भने धेरैवटा रिसोर्स छ, धेरैवटा वेबसाइट छ, बुकहरू छ, जहाँबाट सिक्दा पनि भयो। हाम्रै पनि छ, हाम्रैबाट सिक्नुपर्छ भन्ने पनि छैन, जहाँबाट सिक्न मन लाग्छ त्यहीँबाट सिक्दा भयो है त। अब एकचोटि हेर्न चाहिँ मन छ भने जाभा स्क्रिप्टहरू चाहिँ यहीँ छ है त, भिडियोहरू। अब रियाक्टहरू के के सिक्न मन छ त्यहीँ छ, आउँदैन भने सिक्नु, आउँछ भने भइहाल्यो है त। अब यहीँबाट सिक्नुपर्छ भन्ने छैन, जहाँबाट सिक्दा नि भयो, बट सिक्नु चाहिँ पऱ्यो बेसिक कुराहरू, त्यो चाहिन्छ है त नेक्स्ट इयर्सको लागि चाहिँ। निदाउँदैन लाइक त्यस्तो त्यत्रो धेरै कुरा सिक्नु पर्दैन। एराउन्ड तपाईँले लाइक 4 to 5 hours जति हेऱ्यो भने जाभा स्क्रिप्ट र रियाक्ट दुइटै कभर हुन्छ। तपाईँले जस्ट टपिकहरू वाइज जाने हो, टपिक वाइज रिसर्च गर्नु न। जस्तो फर्स्टमा भ्यारिएबल बुझ्नु, अब्जेक्ट एरे, म्याप बुझ्नु, कन्डिसनल बुझ्नु, हल्का बुझ्ने हो, त्यत्रो फास्टमा सिक्नु पर्दैन। अनि रियाक्टमा पनि हल्का हुक्सहरू बुझ्दा भयो, युज स्टेट र युज इफेक्ट। नेक्स्टमै हुन्छ फ्रन्ट एन्ड ब्याक एन्ड, हामी यो कोर्समा बोथमा हेर्छौँ। हाम्रो 8 बजीबाट क्लास थियो, उतापट्टि हाम्रो खान सरलाई देख्ने बित्तिकै मैले सम्झेँ कि हाम्रो उता पाठशालामा के छ, मनिस्टाको क्लास हुँदैछ कि हुन चाहिँ अहिले 8:30 बजे कति 8:30बाट गरौँ होला है आज। म मेसेज छोडिदिइहालेँ है त उता ग्रुपमा। सो अब हामी क्वेसनहरू हेर्नुपर्छ माथिबाटै। के छ हाम्रो, के छैन है त। अझ हाम्रो उतापट्टि त्यो वेब सकेटको हेर्नुपर्छ है त मनमा, त्यहाँबाट नि हाम्रो स्टुडेन्टहरू आइरहनु भएको रहेछ। ठिक छ, हाम्रो क्वेसनहरूमा एसक्युएल र नो एसक्युएल डिबीको डिफ्रेन्स के हो र? यस्तो तपाईँलाई रिलेसनसिपहरू चाहियो भने एसक्युएल युज गर्ने, रिलेसनसिपहरू त्यत्रो म्याटर गर्दैन भने नो एसक्युएल युज गर्दा भयो। तपाईँको नो एसक्युएलमा चाहिँ प्योर रिलेसनसिप भन्ने कुरा हुँदैन, फोरेन कीहरू भन्ने कुरा चाहिँ हुँदैन, प्योर एसक्युएलमा हुन्छ। त्यही कुरा हो नि। तपाईँको जस्तो कलेज प्रोजेक्टहरू जुन हुन्छ नि यो, त्यसमा पनि प्रायः चाहिँ नो एसक्युएल चाहिँ युज गर्न दिँदैन, किन भन्दाखेरि नो एसक्युएलमा तपाईँको प्योर रिलेसनसिप भन्ने कुरा हुँदैन दुईवटा इन्टिटी बिच, अनि त्यस्तो नहुँदा तपाईँको इआर डायग्राम पनि बन्दैन है त। अनि अफिसियली हामीलाई कलेजमा चाहिने भनेको चाहिँ इआर डायग्रामहरू हो नि त डकुमेन्टेसनमा। सो त्यो कुरा तपाईँको नो एसक्युएलमा नबन्ने भएर चाहिँ हामीलाई त्यो नो एसक्युएल युज गर्न दिँदैन कलेजहरूमा चाहिँ। त्यही हो, त्यो कुराहरू छ है त। रिलेसनसिपहरू चाहियो भने डिफ्रेन्ट टेबल बिचमा चाहिँ एसक्युएल युज गर्ने, अनि प्रिफर चाहिँ एसक्युएलै गर्छु है त म। सिक्नको लागि सजिलो चाहिँ नो एसक्युएल भए पनि तपाईँले मार्केट वाइज लङ टर्म हेर्ने हो भने चाहिँ एसक्युएल जाने युज भएको हुन्छ है त। मनिस्ट्याक भर्सेस नेक्स्ट जेएसमा कुन ठिक छ? मनिस्ट्याक भर्सेस नेक्स्ट जेएसमा कुन ठिक छ? यस्तो हो, लाइक तपाईँलाई लर्निङ कर्भ हेर्नु पऱ्यो भने यस लर्निङ कर्भ भन्नाले सिक्न तपाईँलाई मनिस्ट्याक अलिकति गाह्रो हुनसक्छ, किन भन्दाखेरि डिफ्रेन्ट डिफ्रेन्ट टेक्नोलोजीहरू सिक्नुपर्छ, like front end, back end different different सिक्नु पऱ्यो। अब नेक्स्ट जेएसबाट लर्निङ कर्भ हेर्ने हो भने एकदम सजिलो छ, तपाईँले एउटै कोड बेसमा चाहिँ फ्रन्ट इन्ड ब्याक इन्ड दुइटै गर्न मिल्यो। अब टाइम वाइज कम्पेयर गर्ने हो भने चाहिँ तपाईँलाई जस्तो एउटा ए भन्ने प्रोजेक्ट गर्नु छ, कुन छिटो सकिन्छ भनेर गर्नु पऱ्यो भने कम्पेरिजन चाहिँ नेक्स्ट जेएसमै तपाईँको त्यो प्रोजेक्ट चाहिँ छिटो सकिन सक्छ है त। लाइक अब कम्पेयर तपाईँको मेस्सी राम्रो हो कि रोनाल्डो राम्रो भन्ने कुरा हामीले कम्पेयर गर्न मिल्दैन, दुइटै आफ्नो आफ्नो ठाउँमा राम्रो छ। त्यही हो, त्यसमा पनि तपाईँको त्यही हो, अब एउटामा केही राम्रो छ अर्कोमा नराम्रो छ है त। मैले पर्सनली सजेस्ट गर्दा चाहिँ तपाईँलाई चाहिँ मर्न स्ट्याकै गर्नु भन्छु। बट अहिले तपाईँको जुन तरिकाले नेक्स्ट जेएसको मार्केट एकदम इभल्भ भइरहेछ, त्यो तरिकाले तपाईँले नेक्स्ट जेएसतिर पनि जाँदा चाहिँ भयो है त। एपिआई क्र्यास भयो भने रिकभर हुनसक्छ, त्यो एउटा इरर ह्यान्डलिङमा डिपेन्ड गर्छ। मजाले इरर ह्यान्डलिङ गरेको छ भने त्यो अभियसली हुनसक्छ। रेकर्डेड भिडियो कहाँबाट एक्सेस गर्ने? रेकर्डेड भिडियो चाहिँ जस्तो तपाईँलाई त्यो ड्राइभमा सायद म लिङ्क पठाइदिन्छु होइन, नभए यो च्यानलमा पनि म अपलोड गरिदिउँला है। यही च्यानलमा तपाईँले एकछिनमा नोटिफिकेसन आउला बेलुकातिर, यसमै म अपलोड गरिदिउँला है त। सब्सक्राइब हानिराख्दा भयो। तपाईँको नेक्स्ट जेएस भनेर एउटा प्लेलिस्ट बनाएर हालिदिउँला नि नभए। Is it really worth to learn such tools when AI is? यस्तो हो, अब क्यालकुलेटरले सबै काम गर्छ भन्ने लाइक एडिसन सब्ट्र्याक्सन गरे पनि हामी लाइक उसले तपाईँको म्याथको टिचरलाई त रिप्लेस गर्न सक्दैन नि त होइन क्यालकुलेटरले। त्यो यही पनि त्यही हो। अब सबैको आफ्नो आफ्नो डिफ्रेन्ट डिफ्रेन्ट ओपिनियन हुन्छ होइन, त मेरो चाहिँ स्ट्रेट फरवर्ड ओपिनियन हुन्छ। त अब त्यही हो, लाइक क्यालकुलेटर छ भन्दैमा अब म्याथ टिचरै क्लासमा नआउने भन्ने हुँदैन नि त। त्यही हो, एआई छ भन्दैमा अब प्रोग्रामरै नहुने, त्यो हराउने भन्ने कुरै हुँदैन। अब क्लास त आजबाट सर भयो हाम्रो भइरहेछ है त, खान सर आजबाट सुरु भएको छ। नेक्स्टमै हुन्छ। फ्रन्ट डमको के हो बुझाइदिनु न। अब डम भनेको डकुमेन्ट अब्जेक्ट मोडल हो। यो बारे तपाईँलाई ठ्याक्क यहाँ भिडियो पनि छ है त, 1 घन्टा जति बुझाएको छ मैले। यिनीहरू तपाईँको जाभा स्क्रिप्ट प्लेलिस्टमा चाहिँ तपाईँलाई सर्ट फर्ममा सर्टमा भन्नुपर्दा तपाईँको जस्तो घरको नक्सा हुन्छ नि होइन, घर बन्नुभन्दा अगाडि घरको नक्साहरू बन्छ नि त, कस्तो बन्ने, कहाँनिर के रुम हाल्ने, कति विथको हाल्ने, रुमको साइज कति हुनु पऱ्यो, कति फुट हुनु पऱ्यो भन्ने तपाईँको नक्सामा हुन्छ नि त। त्यस्तै एउटा वेबसाइटमा कुनै कुरा यहाँ देखिनुभन्दा अगाडि चाहिँ यसको नक्सा बन्छ बिहाइन्ड the scene. त्यो नक्सा भनेको चाहिँ हाम्रो डम हो है त, वेबसाइटको नक्सा भनेको चाहिँ। त्यो कुरा तपाईँलाई के कस्तो यहाँ छ है त, डेप्थमा कहाँ छ भन्दा नि त्यो ठिक छ, लाइक कताबाट जाउँ भन्दाखेरि यो हेर्दा भयो। यहाँनिर सायद डे 6मा छ होला। त्यही हाम्रै त्यही च्यानलमा गएर त्यहाँनिर प्लेलिस्टमा चाहिँ जाभा स्क्रिप्ट भन्ने छ सबभन्दा लास्टतिर, त्यसको डे 6 डे 7मा हेर्नु तिनीहरू होला। त्यो चाहिँ तपाईँको वेबसाइटको नक्सा हो है त, डम भनेको जुन चाहिँ ट्री जस्तो स्ट्रक्चरमा हुन्छ भन्ने हो। कस्तो इम्प्लिमेन्टेसन र सिक्दा भन्दाखेरि यो मैले अघि भने होला है त सायद। तपाईँलाई एउटा सिकेपछि लाइक जाभा स्क्रिप्टमा यस्तो छ, तपाईँलाई त्यस्तो गाह्रो हुन्न है त जिएस वर्ल्डमा चाहिँ। तपाईँलाई मर्न स्ट्याक आउँछ भने नेक्स्ट जेएस, लाइक रियाक्ट आउँछ भने नेक्स्ट जेएस त्यस्तो गाह्रो नहोला है त। बट एउटा मात्रै सिक्न चाहिँ खोज्दै हुनुहुन्छ भने चाहिँ अब अहिलेको हाइप अनुसार हेर्ने हो भने चाहिँ म तपाईँलाई नेक्स्ट जेएस रिकमेन्ड गर्छु, बट मन पनि उत्तिकै छ है त। अब त्यो आफूमै डिपेन्ड गर्छ, अब तपाईँसँग त्यो प्रोजेक्टमा पनि डिपेन्ड गर्छ कस्तो टाइपको प्रोजेक्ट हो भन्ने कुरा। अब सिक्न टाइम छ भने त जम्मै सिकेको राम्रो, बट एउटा सिक्नु पर्ने हो भने चाहिँ तपाईँको त्यो मार्केट वाइज अहिले हेर्दा चाहिँ नेक्स्ट जेएस बेटर छ। मेरो वाट्सएप नम्बर 9816 यो है त। केही इररहरू आउँदा यसमा भन्दा भयो। मेरो डिस्कर्डमा पनि एकचोटि जोइन चाहिँ हुनुलाई, मेरो डिस्कर्ड छ कि छैन त्यो एकचोटि हेर्छु म। डिस्कर्ड रहेछ भने म त्यो ग्रुपमा जोइन गर्छु है त, हाम्रो यो कोर्सको ग्रुपमा। प्रोजेक्ट हुन्छ त हाम्रो, यो प्रोजेक्ट फुल स्ट्याक प्रोजेक्ट गर्छौँ।
कस्तो कुराको मोडल बनाउने भनेर सोध्नु भएको रहेछ सायद यहाँ। त्यस्तो कुराको मोडल बनाउने जुन चाहिँ तपाईँलाई स्टोर गर्नु, लाइक तपाईँलाई कुनै डेटा चाहिँ स्टोर गर्न मन छ भने पर्मानेन्टली डेटाबेसमा चाहिँ त्यो केसमा तपाईँले मोडलहरू बनाउने हो है त। जस्तै मलाई चाहिँ एउटा कुनै मैले चाहिँ जस्तो मानौँ इ कमर्स भन्ने प्रोजेक्ट बनाउँदैछु भने एउटा इ कमर्स भन्ने प्रोजेक्टमा के के डेटा चाहिँ हामीले स्टोर गर्नुपर्ने हुन्छ त डेटाबेसमा, लाइक इ कमर्समा प्रोडक्टहरू गर्नु पर्ला, युजरको इन्फर्मेसनहरू गर्नु पर्ला, यो कुराहरूको लागि चाहिँ मोडलहरू चाहिँ बनाउने हो। के कुरा स्टोर गरिन्छ हाम्रो डेटाबेसमा त्यसको लागि मोडलहरू बनाउने हो है त। मलाई यो ग्रुपमा एड गरिदिनु न। ठिक छ, के हो क्वेसन यति नै हो, केही छ भने सोधौँ है क्वेसनहरू चाहिँ। त्यो कुराहरू छ, क्वेसनहरू छ भने सोधौँ। अनि त्यो बेसिक रियाक्टहरू अलिकति रिभिजन पनि गर्दै गर्नु। मलाई ग्रुपमा एड गरिदिनु न। डिस्कर्ड ग्रुपको लिङ्क हाम्रो त्यही पोस्टमा होला सायद है। ठिक छ, यो कुराहरू छ। क्वेसनहरू छैन भने यसो कनेक्ट गर्दा भयो एकअर्कालाई लिङ्कडिनहरूमा, गिटहबहरूमा एकाउन्टहरू सेयर गरेर। लाइक क्लासकै मात्र भन्दा पनि अब कनेक्सन एट the and लाइफमा त्यही कनेक्सनहरू म्याटर गर्छ। कनेक्टेड भइराख्दा भयो एकअर्कासँग, कुनै बेला कोही चाहिन्छ कि भन्ने कुरा हो। अब यस्तो एकैचोटि एउटै जस्तो IT फिल्डको जो जो इन्ट्रेस्टेड हुनुहुन्छ, IT इन्थुजियाजम के भन्छ नि, जम्मैजना एकै ठाउँमा हुनुहुन्छ। यस्तो भएको बेला चाहिँ कनेक्ट गरेको राम्रो एकअर्कासँग, लिङ्कडिनमा हुन्छ के कसरी हुन्छ, अब को मान्छे कतिखेर चाहिन्छ भन्ने कुरा थाहा हुँदैन है त। मेरो गिटहब भन्नुभएको छ, मेरो गिटहब हेरौँ है त यहाँ। मेरो गिटहब चाहिँ यो छ, हाई हो भन्ने छ यो है त। गिटहब यो छ, मेरो लिङ्कडिन यहाँ छ, यो भइहाल्यो लिङ्कडिन। अरू के छ र मेरो मिडियम आर्टिकल, ठिक छ यो छोडिदिउँ। आर्टिकलहरू पनि हल्का चाहिँ लेख्थेँ म पहिला पहिला है। होस्ट गर्दा फ्रन्ट एन्ड ब्याक एन्ड एकैचोटि हुन्छ कि छुट्टै गर्नुपर्छ नेक्स्ट जेएसमा? एकैचोटि गर्दा भयो, तपाईँले एउटै भिपिएसमा गर्दा भइहाल्छ है त। गर्न चाहिँ आउनु पर्यो है, तपाईँको कोड बेस एउटै हुन्छ, एउटैमा गर्न सकिन्छ है त। यदि हामीसँग लास्टमा टाइम रहेछ भने चाहिँ कोर्स त्यो प्रोजेक्टहरू सकेर म त्यो होस्टिङ गर्न पनि सिकाइदिउँला है त, कसरी गर्ने भनेर। सो हाम्रो जम्मैको लिङ्कडिन खोलिराखौँ। अहिले म एकछिनमा तपाईँहरूलाई फलो गर्छु ल। अभय सरसँग त छु होला म, सुदीप सरसँग पनि छु। डिस्कर्ड पनि खोलिराखौँ होला। मेरो डिस्कर्ड छ कि छैन एकचोटि हेरौँला। यहाँ छन त थियो जस्तो लाग्छ, ल्यापटपमा मात्र छ, मोबाइलमा चाहिँ छैन। त्यत्रो साह्रो फरक हुन्न, लाइक एराउन्ड 30% जति फरक आउन सक्छ। अब हाम्रो नयाँ कन्सेप्ट चाहिँ server side rendering, client side rendering भन्ने हामीले त्यस अहिले पढेको छैनौँ, त्यो हामी पर्सि नै हेरौँला, त्यतिखेर थाहा पाइन्छ। लाइक हल्का मात्र फरक हुन्छ, त्यति साह्रो फरक हुँदैन है त। के के हो यहाँ डिस्कर्ड चाहिँ रहेछ है त यहाँनिर। ठिक छ, यो कुराहरू छ, केही क्वेसनहरू छ भने सोध्दै गर्नु है त। ठिकै छ, म चार्ज हालिहालेँ है त। हाम्रो चार्ज छैन भन्दैछ, कति छ चार्ज? 9% मात्र रहेछ। टिएस त हुन्न यो कोर्समा, त्यस्तो टिएस गर्नु सकिन्थ्यो है गर्न त, तर चाहिँ अब यस्तो छ, लाइक हाम्रो कोर्स एकदम हेभी छ यो 7 डेज। अब टिएसको लागि हामीले एक दिन दिनुपर्ने हुन्छ फेरि, त्यही भएर चाहिँ अलिक नहुन सक्छ, बट हेरौँ के हुन्छ त्यो दिन होइन। अब तपाईँलाई टाइप स्क्रिप्ट सिक्न मन छ, नेक्स्ट जेएसै हो भने यहाँ छ है त, अस्ति गरेको छ हामीले लाइभ स्ट्रिम, त्यसमा एकचोटि हेर्दा भयो है त। तपाईँको कहाँ छ भन्दा यहाँ हेरौँ, लाइभमा गएर चाहिँ टाइप स्क्रिप्ट हामीले सिकेको छ, 5.5 घन्टाको लाइभ स्ट्रिम गरेको छ, हेर्नु है त। यहाँ तपाईँले कम्प्लिट तपाईँलाई जिन्दगीभरि चाहिने टाइप स्क्रिप्ट जम्मै सिक्नुहुन्छ है त यहाँनिर। अनि यसको इम्प्लिमेन्टेसन तपाईँको नेक्स्ट जेएसमै गरेको छ है त। यहाँनिर तपाईँको लाइक प्रोजेक्ट गरेको छ यसमा, त्यो प्रोजेक्टमा चाहिँ नेक्स्ट जेएसै छ है त, नेक्स्ट जेएसमै टाइप स्क्रिप्ट गरेको छ। अब नेक्स्टको बारेमा हामी लाइक पर्सि हेर्छौँ है त। तपाईँको फुल स्ट्याक फ्रन्ट एन्ड दुइटै गर्न मिल्यो, फ्रन्ट एन्ड मात्र गर्छु भनेर पनि गर्न मिल्यो, फुल स्ट्याक पनि गर्न मिल्यो। नेक्स्टबाट हामी यो कोर्समा चाहिँ फुल स्ट्याकै गर्छौँ।